यो आँखाको पानीलाई कुन छाताले छेकुमा, यो आँखाको पानीलाई कुन छाताले छेकुमा, मनमा जम्यो हिउँ सेतै हो, मनमा जम्यो हिउँ सेतै, कुन आगोले सेकुमा, कुन आगोले सेकुमा। म हिँड्दाखेरि पनि के गर्थेँ भने गीत गाउँदै हिँड्ने, अरू मेरो दिमागमै थिएन कि। अनि मेरो सपना चाहिँ गायक बन्ने थियो। हरेक विद्यार्थीले कार्यक्रम गर्दाखेरि त्यहाँ चाहिँ मुख्य खोजीको विषय नै सरोजले गीत गाउने भन्ने हुन्थ्यो है। सङ्गीत क्षेत्रमा यत्र सङ्घ सङ्गठन छन्, अध्यक्ष छन्, महासचिव छन्, ओहो अध्यक्षज्यू भनेका छन्, नमस्ते खाएका छन्, हामी नै भन्छौँ अध्यक्षज्यू नमस्कार भन्छौँ, नमस्कार फर्काउनुहुन्छ। राजनीतिमा मात्रै होइन है, नेताको अभाव हरेक क्षेत्रमा छ होइन। सङ्गठित रूपमा अलिकति पहल गर्ने हो भने सङ्गीत क्षेत्र अलिक अगाडि हुन्थ्यो होला नि आजको भन्दा, चलचित्र क्षेत्र अलिक अगाडि हुन्थ्यो होला नि आजको भन्दा। किसानका नेताहरूले पनि अलिकति सङ्गठित प्रयास गर्ने हो भने त नीति निर्माणको तहमा हस्तक्षेप गर्न सक्थ्यो होला नि, कठालो समातेर जे चाहिने हो किसानलाई त्यो दिलाउन सक्थ्यो होला नि। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु, आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु।
काठमाडौँले त भताभुङ्गै पारे जस्तो छ हजुरलाई।
होइन, काठमाडौँलाई मैले नचिने हो कि जस्तो लाग्छ अहिले फर्केर हेर्दाखेरि। मैले अलिकति धैर्यता नगरे हो कि जस्तो पनि लाग्छ। डेरा खोज्दाखेरि त्यो मरिगए नभेट्ने, झापाली भनिसकेपछि भेट्दै नभेट्ने, दिँदै नदिने, त्यो खाली कोठा पनि नदिने, झापाली अविवाहित भर्खरको केटो कोठै नदिने।
ओहो।
झापाली भन्दाखेरि पत्याउनुहुन्न सुरुमै, तपाईँ झापाको हो र होइन होला भन्नुहुन्छ। मलाई नपत्याए पनि झापाली नै हो भन्ने कन्फर्म भइसकेपछि अलिक पर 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 हुने त अहिले पनि हुन्छ होइन, किनभने यसले ठगिहाल्छ कि होइन, कुरा लट्याङ पट्याङ पारेर चाहिँ बहकाइहाल्छ कि होइन भन्ने चाहिँ त्यो चाहिँ अहिले पनि हुन्छ।
हजुर। ओ। हो।
विदेश जाने बाध्यता, देश छोड्नुपर्ने बाध्यता, यत्र चाहिँ नागरिकहरू 30-35 हजार कमाउन के हेर्नु न, विडम्बना छैन, 25,000 कमाउन यो देशको नागरिक, यो देशको युवा 25,000 कमाउन यो देश छोडेर खाडी मुलुक जान्छ, 30,000 कमाउन, 35-40 हजार कमाउन। अनि मैले अहिले छान्न सक्ने नेता भएको भए त्यो हुन्थ्यो र? राजनीतिमै पनि मलाई चासो छ। झापालीहरू अलिअलि राता रातै हुन्छन् होइन, झापालीहरू अलिअलि राता रातै हुन्छन्, तर म सक्रिय राजनीतिज्ञ होइन। राता राता रातो रातो भन्नाले अब विशेष विचार नबुझिकन यसलाई अलिकति परिवर्तनकारी ढङ्गले बुझ्नुपर्छ। हरेक क्षेत्रमा छ नेताको अभाव, अनि त्यो तल नेताको अभाव भएकोले माथि भएको, किनभने नेता जाने त तलबाट हो नि त माथि। यहाँ चाहिँ अब केपीहरूलाई गाली गरेको छ, केपीहरूलाई गाली गरेर राम्रो नेता पाइन्छ, प्रचण्डलाई गाली गरेको छ, तलै छैन।
तलै छैन।
तपाईँ अहिले हामी तिनजनाले मिलेर यहाँ सङ्गठन चलायौँ भने तपाईँ हामी नै अध्यक्ष तिनजनालाई एकजना बनाउने हो भने राम्रोसँग हाँक्न सक्ने हुँदैन, के गर्नुपर्ने हो अलमल हुन्छ, थाहै हुँदैन। अनि हामीले चाहिँ त्यहाँ मात्रै नेता खोजेर हुन्छ।
नेता
पहिला यहाँ सबै त्यागेर, नागरिकता त्यागेर चाहिँ मान्छे कसरी जान्छन् होला जस्तो लाग्छ मलाई।
है अहिले पछिल्लो समय त कति बढ्दो छ नि त।
निश्चित होइन, निश्चित समय गएर आयो हुन्छ नि त, 10 वर्ष बसेर मजाले कमाएर यहाँ ल्याएर लगानी गरेर त देशलाई योगदानै हुन्छ त, होइन र?
हो। हो।
ल 20 वर्ष बसेर त्यो चाहिँ पैसा लिएर आएर अनि लगानी गरे हुन्छ नि यहाँ, होइन? अझ उताका मान्छेलाई चाहिँ यहाँ रोजगार दिन बोकेर आए पनि हुन्छ, उनीहरूलाई काम ड्राइभर उनीहरूलाई बनाउने नि हामीले उताका नागरिकलाई। माथि एउटा सङ्गीतकारलाई त सबैले चिन्दैन, गीतकारलाई त झन् चिन्दैन, वादकलाई त चिन्दै चिन्दैन झन्, होइन? तर पनि उहाँहरू काम गरिरहनु भएको छ त पृष्ठभूमिमा बसेर। तिनै गीत जुन गीतको चर्चा हुन्छ त्यो गीत त्यहाँसम्म पुर्याउनको लागि ब्याकग्राउन्डमा बस्ने त थुप्रै हुन्छन् नि त। एफएमको जमाना थियो एकदमै, एफएमहरू चाहिँ एकदम फ्रन्ट लाइनमा थिए होइन। अनि एफएमहरूमा मान्छे माग्थ्यो, म त्यहाँ जहाँ जहाँ माग्छ त्यहीँ त्यहीँ अप्लाई गर्थेँ कि। अनि जहाँ जहाँ अप्लाई गर्थेँ त्यहीँ त्यहीँ चाहिँ के हुन्थ्यो, त्यो अस्वीकार हुन्थ्यो। त्यो किनभने स्वीकार गर्नुपर्ने के, काठमाडौँमा टिक्ने भनेको चाहिँ गीत सङ्गीतको लागि थियो।
टिक्नै पर्छ भनेर मैले अब रात दिन मेहनत गरेँ, टप टूमा परेँ। मान्छेले फेरि एक चरणमा पुगिसकेपछि जता सहज हुन्छ त्यही खोज्छ उसले, होइन? कतिपय सपनाहरू उसले थाती पनि राख्छ, सपना कति उसले बिर्सी पनि दिन्छ। अवार्ड अमेरिका जान चाहिँ खै 3वटा चाहिन्छ अरे, होइन? 3वटा चाहिँदो रहेछ। तर मेरो चाहिँ भइसक्यो होला, 9-10वटा भइसक्यो। अब सबै जाने छोडेर जाने हो भने अनि यो देशको मिडियामा कसले काम गर्ने, हाम्रो सङ्गीतमा कसले काम गर्ने, अनि राजनीति बिग्रियो भन्ने छोडेर जाने, अनि सब राजनीति कसले सपार्ने?
दर्शकवृन्द नमस्कार। म्युजिक खबरका लागि कार्यक्रम नजिकबाट चिनौमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सविता पोखरेल। नजिकबाट चिनौमा हामी विशेषतः कला क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएका विशेष व्यक्तित्वहरूलाई चिनाउँदै आएका छौँ। उहाँहरूको सङ्घर्षदेखि सफलतासम्म, बाल्य अवस्थादेखि जीवनयात्राका सम्पूर्ण कुराहरूलाई जस्ताको तस्तै देखाउने हाम्रो प्रयास रहँदै आएको छ। र आज हामीसँग अतिथिमा एकजना अतिथि हुनुहुन्छ, तर व्यक्तित्व भने अनेक छ उहाँको। उहाँ गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, उद्घोषक हुनुहुन्छ र त्यसै गरेर वरिष्ठ पत्रकार पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ सरोज कोइराला। आउनुहोस्, उहाँलाई स्वागत गर्दै नजिकबाट चिन्ने प्रयास गरौँ। सरोज सर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद धन्यवाद धन्यवाद।
आराम हुनुहुन्छ नि?
एकदमै आराम छ।
अब मैले अघि पनि भने भूमिकामा होइन, गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, पत्रकारितामा त अब नामै काफी छ होइन, उद्घोषक पनि हुनुहुन्छ। मैले केही छुटाएँ कि?
धेरै भन्नुभयो, छुटेको छैन खासै,
ठिक छ। हाम्रो यो
यति यति भए पुगिहाल्यो नि।
यस्तो अब हाम्रो यो क्षेत्रमा चाहिँ तपाईँ आफैमा स्थापित पनि हुनुहुन्छ होइन, चर्चित पनि हुनुहुन्छ, आफ्नो क्षेत्रका लागि चाहिँ चर्चित पनि हुनुहुन्छ होइन। तथापि कसैले तपाईँलाई परिचय माग्यो भने आफ्नो परिचय कसरी दिनुहुन्छ, दिनुहोस् न।
नमस्कार, म सरोज कोइराला। म मिडियामा काम गर्छु, विशेष गरेर टेलिभिजन कर्मी हुँ। अनि गीत सङ्गीतमा सोख राख्छु, गीत सङ्गीतमा प्रयास गरिरहेको छु। मेरो परिचय यति नै हो।
एकदम मिठो सर्ट एन्ड स्विट परिचय छ। अब यो कार्यक्रमको नाम चाहिँ नजिकबाट चिनौँ होइन।
नजिकबाट चिनौँ।
अनि अब यो कार्यक्रम हेरिसकेपछि यदि कसैले सरोज कोइरालालाई यो हेरिसकेपछि चाहिँ चिन्न बाँकी रहँदैन क्या केही पनि।
ए, त्यति धेरै खोतल्नुहुन्छ?
प्रयास अब मैले खोतलेर मात्रै भएन, हजुरले पनि साथ दिनुपर्छ त्यसको लागि चाहिँ।
ल, ओके ओके, म प्रयास गर्छु।
तपाईँका सङ्गीत पक्षदेखि लिएर केही पत्रकारिता र धेरै चाहिँ व्यक्तिगत करियरका कुराहरूलाई, सङ्घर्षहरूलाई हामी देखाउने प्रयास गर्नेछौँ।
अवश्य।
न्वारनको नाम के होला?
मेरो न्वारनको नाम सोमनाथ कोइराला,
हजुर, ओ सोमनाथ कोइराला पो हो। कहिले सरोज बन्नुभयो?
कुम्भ राशि। सरोज चाहिँ सानैमा म मेरो जस्तो घरमा बोलाउने नाम पनि सरोज नै हो।
ए
मलाई अब धेरैले चाहिँ अब परिवारमा दाजु भाइ होइन, भाइ त छैन मेरो, म कान्छो। अनि दाजुहरूले, दिदीहरूले, बुवाले र आमाले पनि भाइ भन्नुहुन्छ हुन्थ्यो होइन।
ए
अनि त्यसपछि भन्ने भनेको सरोज नै हो, सरोज भनेर बोलाउनुहुन्छ। भनेपछि त्यो न्वारनको नाम त भइगयो होइन, तर त्यस लगत्तै बुवाले चाहिँ सरोज नाम राखिदिनु भएको थियो अरे भन्ने चाहिँ मैले सुनेको थिएँ। त्यो सानैदेखि थियो।
ए
मेरो स्कुले जीवनको पनि नाम सरोज नै हो। आज सायद सार्वजनिक रूपमा तपाईँले सोधेर मात्रै मैले यो भने। मेरो चाहिँ गाउँठाउँमा साथीभाइ सबैमा चलेको नाम चाहिँ सरोज नै छ
मायाले बोलाउने नाम कुनै थिएन?
होइन। मायाले त अब के के भन्नुहुन्थ्यो होइन,
हजुर, ती साथीभाइलाई सम्झिँदै भनिदिनु न त्यो नाम।
त्यस्तो निकनेम जस्तो त थिएन। अब मभन्दा अलिकति सिनियर दाईहरूले चाहिँ कान्छा भन्नुहुन्थ्यो होइन, कान्छा भन्नुहुन्थ्यो, भाइ भन्नुहुन्थ्यो।
ए
र नर्मल्ली नामैले बोलाउँदाखेरि चाहिँ सरोज नै भन्ने थियो।
परिवारमा चाहिँ भाइ भन्नुहुन्थ्यो धेरैले है।
भाइ अहिले पनि भन्नुहुन्छ, जस्तो आमाले भन्दा पनि कान्छो पनि भन्नुहुन्छ, तर भाइ भाइ भन्दाखेरि चाहिँ परिवारमा मलाई सबैले मै हो भन्ने सबैले चिन्छन्, किनभने म सबैको भाइ भएँ कान्छो होइन, त्यसो भन्नाले मै हो भन्ने हुन्छ।
जन्ममिति
ए, पुरुषको त खास फरक पर्दैन नि जन्ममिति। 2038 साल भदौ 29 गते।
भदौ 29 गते।
राशि सोमबार के अरे कुम्भ भनिहाल्नु।
14 सेप्टेम्बर 1981, राशि कुम्भ।
ओके ओके, यो भन्ने गर्नुभएको छ कसैले सोध्यो भने जन्ममिति?
भन्छु म, किनभने मलाई फाइदा छ कि त्यो जन्ममितिभन्दा अलिकति एजेड ठान्नुहुन्छ मलाई होइन, तर मैले उहाँहरूले सोचेको भन्दा उमेर घटाउन पाउँछु। रियालिटी चाहिँ रियालिटी हो, घटाएको चाहिँ होइन।
ओ
तर प्रायःले सोच्ने चाहिँ मेरो ज्यानको कारण होइन, त्यो बडी स्ट्रक्चरको कारण अलिकति बढी नै एजेड होला भन्ने ठान्नुहुन्छ। अनि मैले मेरो रियल जन्ममिति भन्दाखेरि त्यो उमेर घट्छ, त्यसो भएको हुनाले त्यस्तो आपत्ति हुँदैन।
दाइ भनिरहेकोले ठाउँको ठाउँ भाइ हो कि के हो?
मलाई धेरैले दाई भनिरहेकोले पछि भाइ भन्नुपर्ने धेरै अवस्था छ, धेरैले भन्नुभएको छ त्यस्तो।
ओके, एकाडेमिक नाम पनि सरोजै भन्नुभयो है।
सरोज कोइराला नै छ, एक कक्षादेखि नै अहिलेसम्म सबै सरोज नै छ।
शैक्षिक योग्यता?
शैक्षिक योग्यता मैले अब मास्टर डिग्री सकाउन सकाउन लागेँ पत्रकारितामा, मास कम्युनिकेसन एन्ड जर्नालिजममा।
ए ए
र मेरो ब्याचलरमा पनि पत्रकारिता र राजनीतिशास्त्र, अनि मैले बिम्युज छुट्टै गरेँ फेरि टियुबाटै, सङ्गीतमा स्नातक तहको अध्ययन पनि टियुबाटै गरेँ मैले। र अब मलाई अब सङ्गीत पढ्ने रहर पनि पुरा भएको छ, पत्रकारिता पढ्ने रहर पनि पुरा भयो, अब कानुन पढ्न बाँकी छ अझै।
ए त्यो पढ्नुहुन्छ अब?
म 50 वर्षमा पढ्ने हो।
ठिक छ, पढ्नलाई 50 मात्रै होइन, जहिले पनि पढ्दा त फरक पर्दैन।
जहिले पनि हुन्छ, तर 50 वर्षसम्म चाहिँ एकाडेमिक लाइफको रूपमा लिएको छु।
जन्मस्थान?
जन्मस्थान अहिलेको चाहिँ कन्काई नगरपालिका, वडा नम्बर 3, सुरुङ्गा, झापा, कोशी प्रदेश।
ए ए जन्मेकै त्यहीँ है, झापाली, प्योर झापाली।
जन्मेकै त्यहीँ, प्योर झापाली, म अन्तबाट आएको झापाली होइन।
कतिको अब झापाली भनेर मान्छेहरू कतिको डराउँछन्?
यस्तो मलाई नजिकबाट नचिन्नु भएकोहरूले अलिक परपरैबाट प्रोफेसनल्ली होइन, पत्रकारको रूपमा या गायक सङ्गीतकार रूपमा अलिक परबाट चिन्नु भएकोहरूले मलाई झापाली नै ठान्नुहुन्न नर्मल्ली होइन, यता मध्य भागतिरकै या पोखरातिरको हो भन्नुहुन्छ धेरैले होइन। अनि अब परिचय क्रममा गर्ने क्रममा झापाली भन्दाखेरि पत्याउनुहुन्न सुरुमै, तपाईँ झापाको हो र होइन होला भन्नुहुन्छ। अनि म सोध्छु किन झापालीहरू त फटा हुन्छन्, जाली हुन्छन्। अनि मेरो जवाफ के हुन्छ त्यसमा भने त्यो गलत हो, झापालीहरू फरवार्ड हुन्छन्, झापालीहरू विद्वान हुन्छन्, झापालीहरू असल हुन्छन्। अनि खराबले असललाई जहिले पनि फटा देख्छ, असलले खराबलाई त फटा देख्ने भइहाल्यो होइन। जब त्यो एकै प्रवृत्ति मिल्दैन नि तब फटा तब जाली देखिने हो नि त। अनि अब अहिले त अब अन्त पालपाली के अरे स्याङजाली, अब कता कता नुवाकोटे होइन, त्यो धेरै जिल्लाहरूलाई जोड्ने गरिन्छ।
स्याङजाली, नुवाकोटे।
अब चाहिँ त्यो चरण आइसक्यो कि, किनभने सबैतिरका मान्छे सचेत भइसकेपछि आफ्नो होइन, ए बाटो त यो पो रहेछ त, यहाँ यसो गर्दा पो प्रगति हुँदो रहेछ त भन्ने कुरा बुझिसकेपछि अब सबै जिल्लालाई जाली फटा भन्न थाल्यो नि त। भनेको हाम्रो, मलाई चाहिँ के लाग्छ भने हाम्रो अलिकति समाज चाहिँ यो उन्नति प्रगतिको अलिकति बाधक के, उसले प्रगति गर्नु हुँदैन, ऊ बाटो आउनु हुँदैन होइन भन्ने खालको त्यो भएकोले अगाडि बढेकाहरूलाई चाहिँ फटा जाली भन्ने त्यो चलन छ। फेरि यो नै 100% होइन है फेरि होइन, फेरि अलिकति त्यो भनिएको जस्तो जाली फटा त फेरि जहाँ पनि छन्, झापामा पनि होलान्, अन्त पनि छन्, सबैतिर छन् होइन। अब झापामा अझ म जुन ठाउँमा जन्मिएँ, झापाको सुरुङ्गा, अहिलेको कन्काई नगरपालिका, यो चाहिँ झापाको मध्य भागमा पर्छ। यो भनेको एकदमै एकाडेमिक क्षेत्र हो र सुरुङ्गा भनेको अहिलेको झापाको तीव्र सहरीकरण भएको क्षेत्र होइन, झापाको एउटा मुख्य स्थानमा आउन तीव्र प्रतिस्पर्धा गरिरहेको ठाउँ। अनि त्यो ठाउँ चाहिँ एकदमै अलिकति शैक्षिक व्यक्तित्वहरू एकदमै एकाडेमिक एरिया हो क्या त्यो। त्यहाँको शैक्षिक क्षेत्र, त्यहाँ साहित्य, सङ्गीत होइन, राजनीतिको पनि एउटा केन्द्र भाग हो, शिक्षा क्षेत्रको पनि केन्द्र भाग हो, साहित्यको पनि केन्द्र भाग हो होइन। त्यसो भएको हुनाले अनि म झापामा भएर पनि अरूको नजरमा त्यस्तो किन भएँ त भन्दाखेरि त्यो मेरो क्षेत्रको कारणले होइन।
ओ
त्यहाँ अब चट्टाफट्टा गर्ने त्यस्तो छैन, अलिकति एकाडेमिक सुरुङ्गा विशेष त्यो छ माई खोलादेखि पूर्व।
सुरुङ्गा भनेपछि चाहिँ है, भनेपछि आफू पनि स्वीकार्नुहुन्छ झापालीहरू चाहिँ अलि चट्टापट्ट हजुरकै भाषामा शब्दमा होइन, त्यही नै हुन्छन् भन्ने कुरा त।
होइन, अब ठ्याक्कै त्यस्तो त होइन। अब दार्जिलिङ सिक्किम होइन, अनि इन्डियाको बोर्डरको छेउमा छ, त्यताको उन्नति प्रगतिको प्रभाव पनि छ, त्यताको अलिअलि फटाइको प्रभाव पनि होला होइन, त्यो नहुने भन्ने त हुँदैन जोडिएपछि।
ओहो, ठिक छ, समग्रमा झापाली बाठा नै हुन्छन् होइन, हुन्थे होइन, अहिले फरवार्ड हुन्थे हो, अहिले त सबै हुन्छन्।
त्यसो भएको हुनाले झापाली बाठा फरवार्ड हुन्छन्। अनि अहिले त त्यो नर्मल्ली भइसक्यो, त्यो पुरानो त्यो चलन चाहिँ झापाली फटाउनु है भन्ने त्यो नगइसक्यो होला सायद त्यो।
अब मेरो पनि अब एउटा संयोग होइन, झापाली मात्र होइन, मेरो जन्म नै सुरुङ्गामा भएको हो कि।
तपाईँ पनि झापाली हो नि त होइन? ए तपाईँ सुरुङ्गा जन्मिया? ल, मलाई यो कुरा चाहिँ अहिलेसम्म थाहा थिएन।
हो,
झापाली त त्यो 100% तपाईँ र मेरो परिचय भएकै दिनदेखि थाहा थियो, त्यो त झन्डै एक दशक झन्डै हुन लाग्यो होला होइन।
हजुर,
तर सुरुङ्गामै जन्मिनु भएको भन्ने चाहिँ मैले पहिलोपटक थाहा पाएँ।
जन्मस्थान हो। म 6 महिनाको हुँदा हामी सुरुङ्गाबाट उता चाराली बसाइँ सरेको।
ए चाराली छ, ए अच्छा अच्छा।
हजुर, भनेपछि अब जस म पनि प्राउड गर्छु सुरुङ्गामा जन्मेको भनेर, मेरो नागरिकतामा नि सुरुङ्गा नै लेखिएको छ।
हो, सुरुङ्गा राम्रो क्षेत्र हो होइन, आफ्नो क्षेत्रलाई त राम्रो भन्नु पऱ्यो, तर राम्रो छ।
चाराली पनि उस्तै राम्रो छ। हजुर,
तर अब सुरुङ्गालाई राम्रो भन्ने चाहिँ मैले मात्रै होइन, अरूले पनि भन्नुहुन्छ, झापाकै अरूले पनि भन्नुहुन्छ, एउटा राम्रो ठाउँ हो भन्ने हिसाबले खुसी लाग्छ।
ओहो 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 ओहो, असाध्यै राम्रो छ।
तपाईँलाई पनि बधाई छ।
हस्, thank you. झापालीको अब कुरा आइहाल्यो होइन, अब काठमाडौँ आएपछि झापाली भएकै कारणले कसैको वचन सहेको या घर भाडामा नपाएको यस्तो कुनै तितो या मिठो अनुभव सुनाइदिनु न।
छ छ छ, एकदमै छ। त्यो कस्तो छ भने म 2058 सालमा काठमाडौँ आएँ। 2058 साल जेठ 6 गते नाइट बस चढेर जेठ 7 गते काठमाडौँ आइपुगेको। मेरो दाजुभाउजू यहाँ बस्नुहुन्थ्यो, दिदी भिनाजु पनि बस्नुहुन्थ्यो। म दाजुभाउजूकोमा आएर बसेँ, फ्ल्याट थियो एउटा। त्यहाँ बसेपछि लगभग एक महिना म आएको एक महिना जतिपछि दाजुभाउजूले चाहिँ त्यहाँबाट सर्ने कुरा गर्नुभयो। त्यो कुरा मलाई थाहा थिएन। अब त्यो घरको व्यवस्थापन पनि मैले हेरिदिन्थेँ, म त अब कति 20 वर्षको थिएँ त्यति बेला ठ्याक्कै होइन। अनि किन सर्ने त यहाँबाट, राम्रै छ त यहाँ ठाउँ। अनि म एउटा स्कुलमा पढाउँथेँ, आउने बित्तिकै जोइन भएको थिएँ। त्यो स्कुल पनि हामी त्यहाँ बसेको डेराबाट नजिकै थियो, मलाई पाएक पर्ने थियो। त्यसो भएको हुनाले यहाँबाट नसरौँ भन्ने कुरा गर्दाखेरि घरबेटीले नि यहाँबाट जानु भनेर भन्नुभयो। भने किन भनेको, अब तपाईँको देवर चाहिँ अविवाहित हुनुहुँदो रहेछ, हामी त अविवाहित मान्छेलाई त यहाँ राख्दैनौँ भनेर चाहिँ त्यो प्रतिक्रिया आएछ होइन।
ओहो।
अनि होइन, हामी त हाम्रो भाइ देवर अविवाहित भए पनि हामी त पारिवारिक रूपमै छौँ नि त, परिवारमा छौँ, केही फरक पर्दैन भन्दाखेरि होइन त्यसो नगरौँ भनेर अनि त्यहाँबाट सरियो होइन। त्यहाँबाट सरेपछि अब नयाँ गएको ठाउँमा त सबै कुरा खुलेरै भयो नि त होइन। अनि पछाडि अब परिस्थितिले अब म एक्लै बस्न थालेँ 1-1.5 वर्षदेखि होइन। त्यो डेरा खोज्दाखेरि त्यो मरिगए नभेट्ने, झापाली भनिसकेपछि भेट्दै नभेट्ने, दिँदै नदिने, त्यो खाली कोठा पनि नदिने, झापाली अविवाहित भर्खरको केटो, कोठै नदिने।
ओहो।
अनि मसँग चाहिँ मैले स्कुल पढाउने स्कुलको एकजना मिस बस्नु भएको घरमा चाहिँ उहाँ श्रीमान श्रीमती बस्नुहुन्थ्यो। त्यो घरमा चाहिँ एउटा कोठा खाली रहेछ, दुईवटा कोठा खाली रहेछ होइन। एउटा चाहिँ माथि राम्रो कोठा थियो, एउटा चाहिँ तल ग्राउन्ड फ्लोरमै त्यो घरको वालभन्दा बाहिरपट्टि अलिकति जग्गा उब्रिएर त्यो बाहिरपट्टि एउटा सानो कोठा क्या, एकजनालाई पनि अट्न मुस्किल मुस्किल पर्ने सानो कोठा निकालेर रहेछ। अनि म त्यहाँ घरबेटीसँग कुरा गरेको छु, त्यहीँ बस्दै गर्नु सर, अब पछि अनि राम्रो खोजेर सर्दा हुन्छ भनेर भन्नुभयो। अब म आएर हेरेँ, पछाडि त्यो माथि पनि एउटा राम्रो कोठा रहेछ, अब त्यो कोठा दिन्छन् होला भनेको त्यो दिएनन्। तलको त्यो वालदेखि बाहिरको कोठा त्यहाँ बस्नु भन्ने चाहिँ घरबेटीबाट कुरा आयो। अनि किन माथि पनि खाली रहेछ त, माथि दिनुहोस् न मलाई भन्दाखेरि ठिकै छ, तपाईँ त्यहाँ बस्दै गर्नु न, अब अलिक पछि यता मिल्यो भने यता आउनु होला भनेर घरबेटीले त्यो भन्नुभयो होइन। अनि म करिब त्यहाँ 3 महिना बसिसकेपछि अनि त्यो कोठा लागेको पनि थिएन कि कतै। म बाहिर बसिसकेपछि मेरो चालचलन, मेरो बानी व्यवहार सबै देखिसकेपछि ए यो मान्छेलाई राख्दा ठिक हुने रहेछ भनेर अनि त्यसपछि अनि माथि सर्नु होला भनेर अनि म राम्रो कोठामा माथि सरेको थिएँ।
ए ओहो, ट्राई।
अब त्यसपछि बिहा भयो, बिहा भएपछि प्रब्लम छैन।
ए
बिहा भइसकेपछि चाहिँ झापाली भएकै कारण कोठा फ्ल्याट नपाउने समस्या भएन।
जस जति भोग्नुपर्ने कुरा पहिला भोगिसक्नु भएछ नि त।
त्यो चाहिँ अविवाहितहरूले भोग्ने होला र त्यो त्यति बेला थियो, अहिले त्यस्तो छैन होला सायद जस्तो लाग्छ मलाई।
अहिले चाहिँ अविवाहितहरूलाई पनि झापाली हुँदाखेरि पनि त्यस्तो साह्रै छ जस्तो लाग्दैन। खै अब त्यो त अब आफूले भोग्न पाइएन होइन, त्यस्तो छ कि तपाईँलाई के लाग्छ?
होइन, झापाली त्यस्तो त छैन होला पनि, तर पनि जस झापाली भएकै कारणले झापाली भन्ने कुराहरू चाहिँ अझै पनि सुन्नु चाहिँ पर्छ।
अहिले पनि छ कि त्यति बेला जस्तो छैन होला। त्यो त छ, त्यो त सुनिन्छ, त्यो त अब मलाई नपत्याए पनि झापाली नै हो भन्ने कन्फर्म भइसकेपछि अलिक पर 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 हुने त अहिले पनि हुन्छ होइन।
हजुर।
किनभने यसले ठगिहाल्छ कि होइन, कुरा लट्याङ पट्याङ पारेर चाहिँ बहकाइहाल्छ कि होइन भन्ने चाहिँ त्यो चाहिँ अहिले पनि हुन्छ।
हो।
त्यो भनेको जस्तो अब व्यापार, बिजनेस, पैसाका कुरामा, अनेक कुरामा के यिनीहरू चाहिँ फरवार्डै हुन्छन्, यिनीहरूले चाहिँ हामीलाई अलिकति पल्ट्याङ पुल्टुङ पारिहाल्छन् भन्ने किसिमको चाहिँ
हो हो। जसको सोचाइ जे जस्तो भए तापनि हामी त्यस्तो छैनौँ, झापाली सबै त्यस्ता हुँदैनन् होइन, हामी प्राउडै गर्छौँ झापाली हुनुमा।
त्यो हामी त्यस्तो छैनौँ, झापाली त्यस्तो हुँदैन भन्छ। झापाली हुँदैन, अझ सुरुङ्गामा जन्मेको मान्छे त झन् त्यस्तो हुँदै हुँदैन।
हो हो। हाल बसाइ?
हाल बसाइ म कपन सुकेधारा सीमा क्षेत्रमा भनौँ, सुकेधाराबाट कपन जाने बाटो निलो पुल।
ओके। अध्ययन गरेको संस्थाको, शैक्षिक संस्थाको नाम?
म एक कक्षादेखि सुरु गरेको झापाको कन्काई नगरपालिका वडा नम्बर 3 मै रहेको तत्कालीन सुरुङ्गा कन्काई माध्यमिक विद्यालय। त्यसपछि म तत्कालीन वडा नम्बर 8 अहिले वडा नम्बर 2 मा रहेको जानकी प्राथमिक विद्यालयमा 3 कक्षामा पढेँ।
ए
त्यसपछि बाँकी फेरि कन्काई माध्यमिक विद्यालयमै आएँ।
ए
अनि 9 र 10 सँगै एसएलसी पास गरेको चाहिँ मैले Harikul model higher secondary school, boarding school, अब त्यति बेलाको प्रचलन नि अङ्ग्रेजी स्कुल, त्यो अब त्यति बेला त्यो लहर नि, त्यति बेला बोर्डिङमा पढ्ने र पढाउने अभिभावकलाई पनि रहर हुने, पढ्नेलाई पनि रहर हुने।
ओहो, बोर्डिङ पो पढ्नुभयो हजुरले? हो हो।
अनि भर्खर खोलेको स्कुल थियो, त्यहाँबाट मैले एसएलसी पास गरेँ। अनि मेरो आइए, त्यति बेला आइए थियो, अहिले जस्तो +2 हुँदैन थियो होइन।
हो हो हो।
आइए चाहिँ मैले कन्काई क्याम्पस सुरुङ्गाबाटै गरेँ। आइएबाट मेजर इङ्ग्लिस अनि पोलिटिकल साइन्स र इकोनोमिक्स लिएर।
इकोनोमिक्स। ओके।
अनि त्यसपछि काठमाडौँ आएँ आइए सकेपछि।
58 सालमा?
अनि त्रिचन्द्र क्याम्पसमा मैले इकोनोमिक्स र पोलिटिकल साइन्स लिएर जोइन गरेँ।
ए।
तर टेलिभिजनमा निरन्तर कर्म गर्नु परेको कारण त्यो पढाइ पुरा हुन सकेन। अनि केही ग्याप पछि अनि आरआरमा जर्नलिजम जोइन गरेँ। त्यो अलिकति ग्याप भएको कारणले मैले यस्तो पढेँ, यस्तो पढेँ, यस्तो पढेँ, म अलिक पढाइमा हेलचेक्राइ गर्ने विद्यार्थी नै हो, नपढी पास हुने खालको हो होइन, झापाली माइन्ड अलिक सार्प भएर होला होइन। तर त्यति बेला चाहिँ यति राम्रो पढेँ कि राम्रो स्कोर गरेँ क्या, फर्स्ट डिभिजन राम्रो स्कोर गरेर ब्याचलर गरेँ।
ए ओके।
अनि त्यस पछाडि फेरि मलाई अब म्युजिक पढ्ने रहर थियो। यता अब प्राइभेट इन्स्टिच्युटमा त सिकिरहेकै थिएँ, तर पनि एउटा चाहिँ एकाडेमिकली नै जानुपर्छ भन्ने लागेर अनि टियु अन्तर्गत आरआर क्याम्पसमा ब्याचलर बी म्युजिकमा फेरि जोइन गरेँ। भनेको मैले ब्याचलरै डबल पढेँ क्या, मतलब डबल। अनि बी म्युज त्यहाँ गरिसकेपछि अनि होइन अब पत्रकारितामा यति लामो पेसा भइगयो, अब यहाँबाट टाढा जान सकिन्न होइन, कुनै न कुनै हिसाबले पत्रकारितामा रहन्छ, अब यसलाई चाहिँ मास्टर डिग्रीमै किन नपुर्याउने त भनेर अब अहिले अन्त्यतिर छु। अनि अब कानुनमा मलाई पहिलादेखि नै एउटा सोख थियो। अहिले अब काठमाडौँ स्कुल अफ लसँग पनि आबद्ध भएकोले पनि कानुन पढ्नुपर्छ भन्ने छ। अब चाँडै कानुनमा पनि एलएलबी पनि गर्ने सोच छ।
अब ओके, ल कङ्ग्रेचुलेसन, अल the best.
धेरै धन्यवाद।
अब यो जीवनयात्राका क्रममा होइन, युवावस्थामा यी आएका जे जे आउँछन् त्यति गर्दै जाने कुराहरू अब फरक बाटो रह्यो होइन, तर बाल्य अवस्थामा चाहिँ अब एउटा आउँछ कि सपनाहरू चाहिँ सबैको हुन्छ नि त होइन, त्यति बेलाको सपना चाहिँ के थियो? त्यो सपना र अहिलेको वर्तमान एउटै हो कि अलग छ?
होइन, फरक छ। भयङ्कर गायक बन्ने सपना थियो मेरो।
ओ, त्यस्तो लक्षण त अहिले देखिरहेछौँ।
त्योदेखि बाहेक अरू मेरो दिमागमा, मेरो मन मस्तिष्कमा, मेरो सोचमा, मेरो सपनामा केही पनि थिएन। म 9-10, मलाई अब अलिक सानोको त याद छैन, पहिला 8 कक्षासम्म चाहिँ मैले सरकारी स्कुल पढेँ। सरकारी स्कुलमा त्यो विद्यार्थीहरू धेरै भएको हुनाले त्यो त्यस्तो मौकै हुँदैन थियो क्या अगाडि बढ्ने। अनि पछाडि म बोर्डिङ स्कुलमा आएपछि त विद्यार्थी सङ्ख्या अलिक कम भयो नि त, त्यति बेला फेरि बोर्डिङमा पढाउने एकदमै न्यून हुन्थ्यो, एकदमै थोरैले पढाउँथे।
ओहो, एकदमै।
अनि त्यहाँ चाहिँ मैले बोल्ने, वक्तृत्व कलामा भाग लिने, मौका पाएँ। म बोल्दै नबोल्ने मान्छे भएर राम्रो बोल्दो रहेछु कि, म फर्स्ट हुन थालेँ त्यहाँ।
ए ओ।
अनि अब गीत गाउने त मेरो मुख्य सोख छँदै थियो। मैले पहिलो पटक गीत गाएको म 9 कक्षामा सार्वजनिक रूपमा मैले पहिलो पटक गीत गाएको हरिकुल मोडल हायर स्कुल, अब अहिले त हायर सेकेन्डरी स्कुल +2 पनि छ क्यारे होइन, +2 त माध्यमिक तय भएको अहिले। त्यहाँ 9 कक्षामा पढ्दाखेरि गीत गाउने कम्पिटिसनमा भाग लिएर फर्स्ट भएर मैले पुरस्कारै जितेको थिएँ। त्यति बेला मैले यो गाउँको ठिट्टोमा भन्ने गीत गाएको थिएँ।
ओहो। अ अ
अनि त्यसपछि त्यहाँ सुरुङ्गातिर चाहिँ वरिपरिका त्यो थाहा पाउनु भएकाहरूले चाहिँ अ गाउँले ठिट्टो भनेर पनि मलाई जिस्काउनुहुन्थ्यो होइन।
ओ।
अनि त्यसपछि कन्काई क्याम्पस सुरुङ्गामा गइसकेपछि त अब क्याम्पसमा त नयाँ फर्स्ट इयरका विद्यार्थीलाई स्वागत गर्ने कार्यक्रम हुन्छ, लास्ट इयरकालाई विदाई गर्ने कार्यक्रम हुन्छ होइन। अनि वर्ष वर्षमा विभिन्न कार्यक्रमहरू भइरहन्छन् नि त, विद्यार्थी युनियनहरूले कार्यक्रम गरिरहन्छन् होइन। हरेक विद्यार्थी युनियनले कार्यक्रम गर्दाखेरि त्यहाँ चाहिँ मुख्य खोजीको विषय नै सरोजले गीत गाउने भन्ने हुन्थ्यो है। अनि त्यहाँबाट चाहिँ अलिकति म चाहिँ ओझेलमा परिरहेको मान्छे थोरै त्यहाँ आफ्नो ठाउँमा चाहिँ यसले गाउँछ है भन्ने चाहिँ त्यहाँ आएको थिएँ। र मेरो त्यति बेलादेखि नै म हिँड्दाखेरि पनि के गर्थेँ भने गीत गाउँदै हिँड्ने, अरू मेरो दिमागमै थिएन कि। अनि मेरो सपना चाहिँ गायक बन्ने थियो, सङ्गीतकार बन्ने पनि थिएन। अहिले अब सङ्गीतकार पनि बने भन्न त होइन, तर सङ्गीतकार बन्छु भन्ने थिएन। त्यो चाहिँ एकदमै गाह्रो कुरा हो, यो सकिँदैन भन्ने लाग्थ्यो त्यति बेला। त्यो धुन तयार पार्नु, गीत तयार पार्नु भनेको
अधिकांश सङ्गीतकारहरूको सपना फेरि सङ्गीतकार बन्ने त छैन, थिएन पनि होला सायद।
थिएन। त्यो गायक बन्ने नै हुन्छ। त्यो गायक बन्दा बन्दै त्यही क्षेत्रमा भिज्दै गइसकेपछि अनि ए यस्तो रहेछ भन्ने भइसकेपछि सङ्गीत गर्दै जाने भन्ने नै हुन्छ।
हो। ओ, भनेपछि त्यस्तो अब बाल्य अवस्थामै होइन, अब गायक बनेर बनिसक्नु भएको हो नि त स्थानीय रूपमा त है।
त्यहाँ त लगभग बन्या हो।
काठमाडौँले त भत्ताभुङ्गै पारे जस्तो छ हजुरलाई।
होइन, काठमाडौँलाई मैले नचिने हो कि जस्तो लाग्छ अहिले फर्केर हेर्दाखेरि। मैले अलिकति धैर्यता नगरे हो कि जस्तो पनि लाग्छ। अनि अर्को चाहिँ संसारले खोज्या हो कि जस्तो पनि लाग्छ अहिले हेर्दाखेरि। मैले अघि आएको मिति त भनिहालेँ, म 58 साल जेठ 6 गते नाइट बस चढेर 7 गते काठमाडौँ आइपुगेको। साउन 9 गतेदेखि साधना कला केन्द्रमा म भर्ना भएँ एउटा म्युजिकको स्टुडेन्टको रूपमा 58 सालमै होइन।
हो।
अनि त्यहाँ मैले लगातार 3 वर्ष सङ्गीत सिकेँ। अनि त्यहाँ सङ्गीत सिक्दै गर्दाखेरि फ्रन्ट लाइनको स्टुडेन्ट नै थिएँ। प्रकाश सरले बोलाएर, आदरणीय प्रकाश गुरुङ सर, उहाँले चाहिँ मलाई छुट्टै रुममा पछाडि क्लास सकिएपछि बोलाएर बिचबिचमा रेकर्ड गऱ्यौँ, रेकर्ड गर्न थाल, अब तिम्रो रेकर्ड गर्ने बेला भयो, गीत रेकर्ड गर भनेर भन्नुहुन्थ्यो। तर अब कहाँ जाने, कसरी रेकर्ड गर्ने, के गर्ने होइन, अब पैसा पनि चाहियो फेरि, कि आफैले रेकर्ड गर्न पैसा चाहिन्थ्यो। फेरि त्यति बेला त आफूले रेकर्ड गर्ने भन्ने पनि थिएन क्या, म्युजिक कम्पनीहरूले गर्ने भन्ने थियो। अब त्यो म्युजिक कम्पनीहरूले पत्याउनु पऱ्यो। त्यति बेला त म्युजिक कम्पनीहरू फ्रन्ट लाइनमा थियो नि त एउटा होइन, गीत सङ्गीतका लागि। अनि त्यो कतै केही भएर त्यति बेला खासै अगाडि बढ्न सकेन। तर त्यति बेला पनि हाम्रो लीला श्रेष्ठ भन्ने एकजना सङ्गीतकार साथी हुनुहुन्थ्यो। उहाँ चाहिँ यो बालबालिकाको क्षेत्रमा काम गर्ने संस्था सिबिनमा काम गर्नुहुन्थ्यो। त्यो सिबिनले चाहिँ बालबालिकाहरूका लागि गीत निकालिरहन्थ्यो। अनि त्यो एक वर्षको एउटा एल्बममा चाहिँ मेरा दुईवटा गीत समावेश थिए त्यति बेला। यो 58 59 सालतिर होला, 59 सालतिरै मेरो चाहिँ पहिलो रेकर्ड भएको थियो, दुईवटा बालगीत।
ए
तर त्यो गीत अहिले मसँग छैन, त्यो रेकर्डमा छैन त्यो होइन।
ए अँ ओ।
त्यति बेला गाइसकेका थिएँ, तर त्यसपछि फेरि केही पनि भएन होइन। अनि त्यसपछि अब जागिर चाहियो काठमाडौँमा बस्न त जागिर खोज्दै गएँ। अनि मलाई त्यति बेला चाहिँ उता झापा हुँदैदेखि रेडियो सुन्ने, टेलिभिजन हेर्ने भएकोले मिडियामा चाहिँ जागिर खान पाए हुन्थ्यो भन्ने थियो। तर त्यो मिडियामा जागिर खानुको अर्थ चाहिँ यसले गीत सङ्गीतलाई चाहिँ प्लस गर्छ होइन। मलाई गीत सङ्गीत मेरो प्रचार गर्न, मेरो गीत सङ्गीत प्रचार गर्न यो क्षेत्र भइसकेपछि मलाई सजिलो हुन्छ भनेर म त्यता जागिर खानको लागि चाहिँ त्यता चाहिँ ललायत थिएँ। अनि त्यति बेला त एफएमको जमाना थियो एकदमै, एफएमहरू चाहिँ एकदम फ्रन्ट लाइनमा थिए होइन। अनि एफएमहरूमा मान्छे माग्थ्यो, म त्यहाँ जहाँ जहाँ माग्छ त्यहीँ त्यहीँ अप्लाई गर्थेँ कि। अनि जहाँ जहाँ अप्लाई गर्थेँ त्यहीँ त्यहीँ चाहिँ के हुन्थ्यो, त्यो अस्वीकार हुन्थ्यो। त्यो किनभने स्वीकार गर्नुपर्ने केही कारणै थिएन। मेरो सिभी भनेको नाम सरोज कोइराला, जन्मस्थान सुरुङ्गा झापा, शैक्षिक योग्यता आइए, यति हो।
सिभी नै यति हो होइन। अनि भित्रको इच्छा शक्ति गर्छु भन्ने जाँगर होइन, अथवा गर्नुपर्ने बाध्यता त सिभीमा देखिँदो रहन्छ।
भित्रको इच्छा शक्तिले मात्रै सिभीमा लेख्ने कुरा भएन, देखिँदैन हो।
त्यो मलाई सोद्धा पनि सोध्नेले पनि सोध्न जानेन होला, धेरै त इन्टरभ्यूमा सर्ट लिस्टमै परिएन नि होइन।
ए
अनि सोध्ने कुरा पनि भएन। अब सोध्न सर्ट लिस्टमा परेर इन्टरभ्यू लिन बोलाएको थियो भने भनिन्थ्यो होला, म गर्न सक्छु है भनिन्थ्यो होला, त्यो अवसरै पाइएन। अनि अलिक पछि चाहिँ यता यो रेडियो सिटी FM 98.8 खुल्ने चरणमा रहेछ, त्यो थाहा पाएर अनि त्यहाँ अप्लाई गरेँ। त्यहाँ अप्लाई गरिसकेपछि त्यहाँ एउटा ट्रेनिङ सेन्टर पनि थियो, त्यही रेडियोमै काम गर्नको लागि जनशक्ति उत्पादन गर्न खोलिएको ट्रेनिङ सेन्टर। त्यो ट्रेनिङ सेन्टरमा ट्रेनिङ लिनुपर्छ, त्यहाँको हामी हरेक पटकको टप टूलाई मात्र लिन्छौँ भन्ने त्यहाँ नियम रहेछ एउटा होइन, टप टूलाई लिने। अनि अब टप टूमा त के परिएला, तर लिउँ, एउटा प्लसै हुन्छ यत्तिकै बस्नुभन्दा भनेर लिएँ।
ल्याउन
2 महिना ट्रेनिङ थियो, राम्रो ट्रेनिङ थियो, नेपालका वरिष्ठ सञ्चारकर्मीहरूले प्रशिक्षण दिनुहुन्थ्यो, राम्रो राम्रो थियो ट्रेनिङ। अनि पछाडि गर्दा गर्दै गर्दा गर्दै अब त्यो मेरो इच्छा शक्ति पनि थियो, जागिर खानै पर्छ, यहाँ टिक्नै पर्छ, काठमाडौँमा टिक्ने भनेको चाहिँ गीत सङ्गीतको लागि थियो, अनि टिक्नै पर्छ भनेर मैले अब रात दिन मेहनत गरेँ, टप टूमा परेँ। टप टू भएपछि जागिर पाइयो, अनि जागिर पाएपछि एफएम अनि त्यो ट्रेनिङ सेन्टरले एफएमलाई सिफारिस गर्नु पर्थ्यो, यहाँबाट यो ब्याचमा टप टूमा परेका फलानु फलानु भनेर।
ओहो
रवि उपाध्याय भन्ने एकजना साथी हुनुहुन्थ्यो, अहिले अस्ट्रेलियामा हुनुहुन्छ। त्यति बेलाको चाहिँ अलिकति चलेकै आरजे हुनुहुन्थ्यो, उहाँ गीत सङ्गीतमा गर्नुहुन्थ्यो। अनि मैले के सोचेँ भने अब म गीत सङ्गीत मन पराउने मान्छे, मलाई चाहिँ इन्टरटेनमेन्ट प्रोग्राम गीत सङ्गीतको प्रोग्राम दिन्छन्, ठिकै भयो राम्रै भयो भनेर गएको। यसो गफ गर्दै जाँदा सबै चिज हेर्दै जाँदा झापाको पोलिटिक्स अलिअलि बुझेको, पोलिटिक्समा कुरा गर्न सक्ने यताउता, तपाईँ त न्युजमा काम गर्ने मान्छे हो भनेर भनिदिएँ, न्युजमा पठाइदिएँ। जागिर जागिर त जानै पऱ्यो। अनि गर्दा गर्दै न्युजमा राम्रो पनि गर्न थाल्यो। पछि टेलिभिजन एभिन्युज टेलिभिजन खुल्यो, त्यहाँ पनि म त्यसै गरी चाहिँ गएँ। म भिडेरै गएको है, एकदमै लाइन बसेर फर्म भरेर अन्तर्वार्ता दिएर।
ए
मैले अहिलेसम्म जागिर लगाउनको लागि जागिर लगाइदिनु पऱ्यो भनेर कहीँ पनि सिफारिस गर्नु लगाएको छैन अहिलेसम्म। सुरुवातमा भिडेरै लाइन बसेर अन्तर्वार्ता दिएर सेलेक्ट भएर चरण चरणमा छनौट भएर जागिर खाइयो। अब पछि त त्यो अफर आउने कुरा भइगयो होइन, पछि बिस्तारै। अनि टिभीमा जाँदा पनि मलाई त्यही अपेक्षा थियो, अब ठिकै छ हिजो रेडियोमा भएन, अब टिभीमा त झन् इन्टरटेनमेन्ट प्रोग्राम चलाएपछि त झन् कलाकारहरूसँग सङ्गत हुने भयो, सङ्गीतकारहरूसँग सङ्गत हुने भयो, फिल्मका डिरेक्टरहरूसँग सङ्गत हुने भयो। त्यसपछि त ल सरोजजी अब गीत गाउनुपर्छ सङ्गीत गर्नुपर्छ भनेर ए यो त यो अब बाहर छाउने भयो भन्ने सोच हुन्थ्यो। अब त्यहाँ टिभीमा पनि फेरि अब सबै चिज हेर्दाखेरि तपाईँ त न्युजमै काम गर्ने मान्छे हो, कहाँ इन्टरटेनमेन्ट भनेर त्यहाँबाट पनि बन्देज भयो। भनेपछि अब न्युजतिरै न्युजतिरै लाग्यो, लाग्दै गयो लाग्दै गयो, अनि त्यसले गर्दा त्यो जाँदै गयो।
ठिक छ।
अब त्यो पनि नराम्रो त भएन, फेरि मैले यो नराम्रो भयो भन्न खोजेको त होइन। अनि पछाडि फेरि त्यो अब गीत सङ्गीतको प्रतिको त्यो मेरो समर्पण त कहिले मर्ने कुरै थिएन। त्यहाँमाथि झापाली जब्बर, यी झापाली जब्बर हुन् भन्ने भन्दा चाहिँ हुन्छ है होइन, अरूले देखेको चाहिँ हुँदैन, तर भित्रभित्र उसले झापालीले सोचेको कुरा चाहिँ जब्बर ढङ्गले लिएको हुन्छ, यो म गरेरै छाड्छु भन्ने हुन्छ कि। गीत सङ्गीत मैले छोड्दै छोडिनँ। अब अहिले अलिकति थोरै थोरै लहर अलिअलि लाग्दै गइरहेछ, त्यही नै हो।
त्यही त, अब गीत सङ्गीतलाई नै जसरी भए पनि गर्नुभएको थियो भने पनि स्कोप राम्रो नै हुने थियो जस्तो लाग्छ मलाई चाहिँ, किनभने तपाईँको सबैभन्दा फ्यान चाहिँ म पनि हो क्या स्वरको हिसाबले होइन।
Thank you.
हिजो मात्रै पनि एउटा टिकटक अब त्यो यति डुबे म त 50 चोटि सुने होला त्यस्तो मिठो स्वर, अनि मैले घरमा पनि क्वेसनहरू गरेर यति मिठो स्वर चाहिँ बजारमा चल्दैन भनेर होइन।
अहिलेको समय त्यस्तै छ अलिअलि
त्यति बेला तपाईँले गीत सङ्गीतलाई नै अब ठिक छ यो भनेको एक ठाउँमा छ भनेर त्यतैतिर फोकस हुनुभएको थियो भने नि सफलता अवश्य प्राप्त हुन्थ्यो।
लागिरहेको भए एक दिन फेरि पूर्ण रूपमा आउँथ्यो पनि होला।
तर यदि नलागेर पनि यता पनि सफलता नै प्राप्त गर्नु भएको छ होइन। अब पत्रकार, अब टेलिभिजन कर्मी भन्ने बित्तिकै पहिलो नम्बरमा त आउँछ।
ठिक छ। अहिले मेरो एउटा गीत निस्किएको छ भर्खरै, अस्ति शुक्रबार रिलिज भएको, एउटा माझी दुईटा डुङ्गा तर्छ कसरी भन्ने छ।
हजुर। हो हो।
तर मेरो चाहिँ दुइटै डुङ्गामा खुट्टा छ अहिले। एउटा अब नेपालीमा भन्ने हो भने समाचार र सङ्गीत अथवा सञ्चार संस्था, सञ्चार क्षेत्र र सङ्गीत, अङ्ग्रेजीमा भन्ने हो भने मिडिया र म्युजिक, दुइटै डुङ्गामा छ।
हो।
तर मेरै गीत चाहिँ अब तर्छ कसरी त भन्ने छ, तर अब कुदिरहेछ, हेरौँ कतिसम्म कुद्छ।
त्यही त, अब मिडिया र म्युजिकलाई चाहिँ रिलेटेड भनिन्छ भन्न चाहिँ, तर यसले निकै अप्ठ्यारो पनि पार्दो रहेछ नि त। त्यो त तपाईँ एउटा हुनुहुन्छ त ज्वलन्त उदाहरण है।
होइन, त्यो त अब
ओझेलमा त पारेकै छ नि त होइन, जे जे भन्यो नि जति मिठो गीत गाए पनि उहाँ त पत्रकार हो भन्ने चाहिँ एउटा लाग्ने कि।
होइन छ, त्यो त छ। अब मैले त्यो छ एउटा पहिचान चाहिँ। फेरि म फ्रन्ट लाइनको भएँ नि त, टेलिभिजनको प्रस्तोता भएँ कि होइन।
या हो।
जस्तो पत्रकारै सङ्गीत क्षेत्रमा अरू थुप्रै हुनुहुन्छ, तर सञ्चारकर्मी सङ्गीत क्षेत्रमा थुप्रै हुनुहुन्छ, तर उहाँहरूको सञ्चार क्षेत्र चाहिँ ब्याकग्राउन्डमा छ अनि सङ्गीतकर्म चाहिँ अगाडि छ। अब जस्तो टिका भण्डारी होइन, टिका भण्डारी भन्दाखेरि अब लगभग दुइटै क्षेत्र अगाडि आउँछ, तर पनि सङ्गीतकार भनेरै बढी चिनियो नि त होइन।
सङ्गीतकार अगाडि आउँछ। हो।
अब रविन शर्मा नै हुनुहुन्छ हाम्रो आदरणीय अग्रज, अब उहाँ पनि एकदमै पुरानो रेडियोकर्मी हो होइन, वरिष्ठ सञ्चारकर्मी हो, तर उहाँको पनि सङ्गीत पाटो नै अगाडि छ। अरू थुप्रै यस्तो हुनुहुन्छ होइन। अब गीतकारमा पनि अहिले थुप्रै हुनुहुन्छ, सञ्चारकर्मी अनि सङ्गीतकर्मी।
हो।
तपाईँ आफै पनि सञ्चारकर्मी, गीतकार, सङ्गीतकर्मी भनौँ न हुनुहुन्छ होइन, सुमनजी नै हुनुहुन्छ, थुप्रै साथीहरू हुनुहुन्छ। अब मेरो चाहिँ यो पत्रकारिताको उसले चाहिँ अलिक थिचेको चाहिँ त्यो फ्रन्ट लाइनमा प्रस्तुता अनि अलिकति फेरि त्यो टेलिभिजनको अलिकति उभार आएको समयको टेलिभिजन प्रस्तुता भएको हुनाले पनि त्यो हुनसक्छ अलिकति।
ठिक छ, दुईटा डुङ्गामा खुट्टा राखेको छु त भन्नुभएको छ नि त होइन। अब म्युजिक र मिडियामा यो दुईटा डुङ्गामा रोज्नु पर्दा चाहिँ कुन डुङ्गालाई रोजिदिनुहुन्छ त?
यो चाहिँ तपाईँले अलिक गाह्रो प्रश्न गर्नुभयो। मनले भनौँ कि मस्तिष्कले?
मनले भन्नु न
मनले त म्युजिक।
है।
भर्सक त यो दुइटै क्षेत्र छोड्न पर्दैन, म छोड्न चाहन्न, छोड्न नपरोस्। अब तपाईँको प्रश्न जस्तै अब मलाई धेरै सञ्चार क्षेत्रका साथीहरूले गाली पनि गर्नुहुन्छ होला, यहीँबाट नाम बनायो, दाम कमायो अनि भन्ने होइन। तर त्यो मान्छेभित्र जे छ उसले त्यही बोल्ने त हो नि होइन, मनले बोल्ने त्यही हो।
मनले भनेकै त्यही त हो भयो हो।
अब यहाँ डराउनु पर्ने या धक्का मान्नुपर्ने कुरै छैन। यदि दुईटा क्षेत्रमा एउटा क्षेत्र छोड्न पर्यो भने, छोड्न पर्यो नभन्नु, छोड्न पर्यो होइन, छोड्न पर्यो नभनौँ होइन, छोड्न पर्यो नभनौँ, रोज्ने कुरा गरौँ न, त्यो नेगेटिभिटी किन जाने होइन।
पर्यो भने त्यो त पर्दैन होइन। ल ओ या हजुर।
रोज्ने चाहिँ मेरो म्युजिक नै हो नि त। मैले अघि भने नि त, म त अब सञ्चार क्षेत्रमा भन्दा अगाडि त म म्युजिकमै थिएँ नि, त्यो खालि सार्वजनिक रूपमा त्यो चाहिँ उजागर नभएको न हो। मेरो सङ्घर्ष त म्युजिकमै हो। मैले त सञ्चार क्षेत्रमा त सङ्घर्ष गर्नै परेन, एकदमै सहज भयो कि। त्यो कारणले पनि म त्यतै अल्मलिएँ होला क्या धेरै होइन, त्यतै लागेँ। किनभने मान्छेले फेरि एक चरणमा पुगिसकेपछि जता सहज हुन्छ त्यही खोज्छ उसले होइन। कतिपय सपनाहरू उसले थाती पनि राख्छ, सपना कति उसले बिर्सी पनि दिन्छ होइन। तर म अलिकति भित्रैबाट, भित्र बाहिर देखिन्छ जब्बर देखिन्न होला सायद म होइन, तर भित्रबाट चाहिँ म जब्बर मान्छे हो। मैले एउटा सोचेको कुरा, मैले यो गर्छु भनेको कुरा ढिलो हुन्छ होला, त्यो हुँदैन होला, अथवा जिन्दगीभर नहुन पनि सक्छ, तर म ढिट लाग्न चाहिँ लागिरहेको हुन्छु होइन। त्यसो भन्नाले मेरो रोजाइ त अब त्यो स्वाभाविक रूपमा, नेचुरल रूपमा, त्यो जन्मजात रूपमा होइन, त्यो बाल्यकालको पृष्ठभूमिको रूपमा हेर्दाखेरि त सङ्गीतै हो, त्यसमा त दुविधै भएन।
एक नम्बरमा सङ्गीतै भयो होइन।
अहिलेको यो अन्तर्वार्ताले पनि त्यही कुरा त पुष्टि गर्छ होइन, सङ्गीत नै हो।
ओहो हो हो। कतिवटा गीत गाउनुभयो, कतिवटा गीतमा सङ्गीत भर्नुभयो अहिलेसम्म?
मैले अलिक केही समय अगाडि चाहिँ तथ्याङ्क नै थियो मसँग, थियो त्यो डायरीमा मैले गीतको अक्षर अक्षर होइन, अनि सबै स्रष्टाका नामहरू, यहाँसम्म कि वाद्यवादकहरूको नामसम्म पनि मैले लेखेर राखेको छु, सबै मसँग रेकर्ड छ होइन। अहिले अलिक पछिल्लो समयको चाहिँ अलिकति रेकर्ड छैन अहिले चाहिँ, तर अब गर्ने औँला गर्न नसकिने चाहिँ छैन, त्यस्तो धेरै छैन। तर अहिले काम अलिकति तीव्र भएकोले गीतहरू एकपछि अर्को आइरहेकोले ठ्याक्क मैले त्यो रेकर्ड राख्न चाहिँ भ्याएको छैन। अब सङ्ख्यात्मक नै हेर्ने हो भने 30 देखि 35वटा गीत भयो होला टोटल, 15 देखि 18वटा स्वर भएका गीतहरू र बाँकी सङ्गीत भएका गीतहरू। किनभने सङ्गीत चाहिँ मैले पछिल्लो समयमा गर्न थालेँ। 72 सालमा मैले पहिलोपटक सङ्गीत गरेको यो आँखाको पानीलाई कुन छाताले छेकुमा भन्ने गीत रेकर्ड भयो। त्यसपछि फेरि अलिकति ग्याप भयो, अनि त्यसपछि चाहिँ त्यो गीत आइसकेपछि अनि ब्याक टु ब्याक मैले सङ्गीतमै धेरै काम गरिरहेको छु। र अहिले पछिल्लो समय मैले स्वर दिएका गीतहरू पनि मैले नै सङ्गीत गरेका गीतहरू नै छन्, मैले स्वर दिने गीतहरू पनि
त्यो पहिलो गीत चाहिँ सुनाउ न त एकपल्ट।
मैले सङ्गीत गरेको पहिलो गीत यो आँखाको पानीलाई कुन छाताले छेकुमा, मनमा जम्यो हिउँ सेतै कुन आगोले सेकुमा, कुन आगोले सेकुमा भन्ने छ।
हजुर हजुर हजुर, असाध्यै मन परेको गीत मलाई। सेकुमा।
पुष्पा खनालले लेख्नु भएको हो अनि यसमा सङ्गीत र स्वर दुवै मेरो छ। पुष्पाजीको एकल एल्बम अभिनवमा यो गीत सङ्ग्रहित छ, भिडियो युट्युबमा छ, अहिले टिकटकमा पनि आइरहेको छ, खोजेर टिकटक बनाइदिनु होला, सुन्नु पनि होला।
यो आँखाको पानीलाई कुन छाताले छेकुमा, यो आँखाको पानीलाई कुन छाताले छेकुमा, मनमा जम्यो हिउँ सेतै हो, मनमा जम्यो हिउँ सेतै, कुन आगोले सेकुमा, कुन आगोले सेकुमा, यो आँखाको पानीलाई कुन छाताले छेकुमा। Thank you.
Wow, अब कति तारिफ गरौँ है, म त त्यो अनौपचारिक रूपमा पनि अब तारिफै गरिरहेको हुन्छु हजुरको स्वरको त है।
अघि तपाईँले तारिफ गरेर भ्याइसक्नुभयो।
असाध्यै मिठो लाग्छ हजुरको स्वर, यो गीत मात्र होइन, जुन सुन्यो त्यही उत्तिकै मिठो लाग्छ। अब कतिको लोभ छ त, अब चाहना छ भनौँ न भाइरल हुने। अब पछिल्लो समयमा भाइरल नभएसम्म अब एउटा गीत चाहिँ सफल भएको, कलाकार सफल भएको जस्तो मानिन छोडिएको जस्तो आभास भइरहेको छ नि त, तपाईँलाई के लाग्छ?
होइन, भाइरल हुने हरकत नगर्ने, जथाभावी गीत नगर्ने, जथाभावी नबोल्ने, जथाभावी गतिविधि नगर्ने, साङ्गीतिक गतिविधि त्यो आजकल चलन छ नि त होइन, त्यो आफू नगर्ने, भाइरल हुने रहर छैन। तर अब श्रोता दर्शकले मन पराएर भाइरल भनेको त फेरि धेरै फिजिनु पनि हो नि त होइन, एकपछि अर्को चाहिँ फिजिँदै एकदमै विस्तार हुनु, झट्टै जानु हो नि त।
ओहो।
अब त्यो दर्शक श्रोताले नै मन पराएर भाइरल बनाइदिनु हो नि त, त्यसमा केही लागेन। तर आफूलाई चाहिँ भाइरल, अब यो उमेरमा आएर किन भाइरल हुनु पर्यो र? अब गीत सङ्गीतमा काम गर्न पाइरहेको छु, गीत गाउन पाइरहेको छु, सङ्गीत गर्ने मौका पनि पाइरहेको छु होइन, गीतहरू आइरहेका छन्, अझै पनि आउन बाँकी थुप्रै गीतहरू छन्। त्यसो भएको हुनाले अब भाइरलै हुनु पर्दैन, अब चाहिँ त्यो रहर छैन।
कस्तो भविष्य देख्नु भएको छ आफ्नो सङ्गीत कर्मलाई लिएर?
होइन, मलाई त सङ्गीत गरेर, आफूले सङ्गीत गरेर अरू राम्रा गायक गायिकाहरूलाई गवाउँदा होस् या आफैले गाउँदा पनि होस्, त्यो काम गरिरहँदाखेरि त्यो स्टुडियोमा गएर काम गर्दै गर्दा अथवा कम्पोज गर्दै गर्दा, हार्मोनियम बसेर कम्पोज गर्दै गर्दा अनि आफैलाई चित्त बुझ्ने क्या, मिठो धुन आउँदै गर्दाखेरि यति आनन्दको फिल हुन्छ नि। अनि गीत रिलिज भएको दिन, अब त्यो अहिले मेरो एउटा माझी दुईवटा डुङ्गा भन्ने गीत आएको छ, नरेन्द्र प्यासीले गाउनुभएको छ अनि पुष्पा खनालकै शब्द हो। अब यो गीत अहिले रिलिज भएको छ, त्यो गीत मेरो आफ्नो क्रिएसन मैले ल्याउन पाएँ नि, अब यति भए म दङ्ग छु। त्यहाँ कति भ्युज गएको छ, त्यहाँ कस्ता कमेन्ट आएका छन् होइन, त्योभन्दा पनि ठ्याक्कै चाहिँ हेरेको छैन त्यति धेरै चाहिँ।
हेर्नु भएको छ होला कमेन्ट पनि?
अब सुरुमा अपलोड गर्ने बित्तिकै केही समयमा त हेरिन्छ होइन, कति गयो भन्ने। त्यति बेला चाहिँ त्यस्तै 7-8 के कति गएको थियो क्यारे एक दुई दिनमा।
ठिक छ, मैले हेरेको थिएँ गीतको स्वर सङ्गीत सबै कुराको प्रशंसा भएको छ, शब्दको समेत होइन, अत्यन्तै राम्रो बनेको छ भन्ने प्रशंसा भएको छ।
धन्यवाद। अब त्यो होइन, त्यो मैले भन्न खोजेको चाहिँ के भने त्यो चासो नहुने भन्ने त भएन होइन। अब आफूले गरेको क्रिएसनमा श्रोता दर्शकले दिनुभएको प्रतिक्रिया त हेरिन्छ होइन, तर त्यो एकदमै त्यो हतार गरेर हेरिहाल्ने के भयो भन्ने त्योभन्दा पनि त्यो रिलिज भइसकेपछि श्रोता दर्शकमा पुऱ्याइसकेपछि त्यो आफैमा आनन्द कि अब केही चाहिँदैन भने जस्तो होइन, त्यो आयो नि त, चिज आयो।
हो हो
अब हामी पछिको अर्को एउटा पुस्ताले त्यो गीतमा, त्यही गीतमा चाहिँ भोलि चाहिँ एकाडेमिकल्ली रिसर्च गरेर एउटा प्रतिवेदन पनि तयार पार्न सक्छ नि त कतिपय गीतहरू होइन।
हो हो हो
हामी त त्यस्तो गीत गरौँ भन्ने हो। त्यसो हुनाले अब अहिलेको पुस्तालाई, श्रोता दर्शकलाई, भावी पुस्तालाई त्यो गीत हस्तान्तरण गरियो, सकियो त्यति भएपछि।
ठिक छ, अत्यन्तै मिठा गीतहरू हस्तान्तरण गर्नुभएको छ होइन।
धन्यवाद। तपाईँको पनि छ त त्यो गीत चाहिँ नगाउनु?
म त्यो अब यस्तो हो, म त्यो गीत गाउन लगाउनु भन्नुभन्दा पनि तपाईँलाई मनपर्ने आफूले सङ्गीत गरेको गीत मध्येबाट कतिवटा गीतमा भन्नुभएको थियो अघि, 15-16वटा जति नै पुर्याउनु भएको थियो क्यारे
तर म गाउँछु अहिले। 15-16वटा पुग्यो होला सायद।
है, अनि त्यही मध्येबाट मन परेको गीत कुन होला आफ्नै सङ्गीत?
अब यो पनि एउटा स्रष्टाले होइन, सङ्गीतकारले या गीतकारलाई सोद्धा गीतकारले भनौँ न,
ठ्याक्कै मनकै कुरा भन्दा फ्याट्टै कुन गीत आयो दिमागमा त्यो भनिदिँदा पनि हुन्छ।
यो पनि गाह्रो प्रश्न हो। अब एकदमै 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 यो चाहिँ मैले राम्रै कम्पोज गराएँ भन्ने गीतहरू यस्ता धेरै छन् होइन।
सबै सन्तान हुन् भन्ने।
जस्तो अहिलेको यही एउटा माझी दुईवटा ढुङ्गा पनि म आफैलाई मन परेको हो। यो आँखाको पानीलाई मेरो पहिलो सङ्गीत नै पनि आफूलाई चित्त बुझेको गीत हो।
हो।
प्रायः जसो मैले सङ्गीत गरेको चाहिँ म आफूलाई चित्त नबुझिकन निकाल्दिनँ कि प्रायः। अब कतिपयको चाहिँ के हुन्छ भने जसले चाहिँ गीत रेकर्ड गराउन दिनुभएको छ या फाइनेन्स गर्नुभएको छ उहाँहरूलाई मन परेपछि गीत निस्किन्छ, तर मेरो चाहिँ मलाई मन पर्नुपर्छ पहिला, अनि त्यसपछि मात्रै मैले चाहिँ स्पोन्सर गर्ने या फाइनेन्स गर्ने या लगानी गर्ने कहाँ लैजान्छु।
हजुर।
त्यसो भएको हुनाले अब यही गीत भनेर छान्न कठिन छ। त्यसमा विशेष गीतहरू अहिले मैले भनिहालेँ, एउटा चलचित्र चिट्ठीमा टुटेको तारा छ, अनि त्यसपछि अभियसली एक चिम्टी सिन्दुर, त्यसको गीतकार चाहिँ सविता पोखरेल हुनुहुन्छ।
हजुर।
यिनै हुन्, अरू पनि छन्।
गीत शब्द मन पराएर
यसको मतलब मैले अरू छुटाउन खोजे होइन। हरेक गीतको चाहिँ मैले गरेको कम्पोज म आफूलाई चित्त बुझेपछि मात्रै लैजान्छु।
ठिक छ, एउटा गीत सुनौँ न हामी हजुरको सङ्गीत भएको, अहिले चाहिँ स्वरमा
सङ्गीत भएको मेरो स्वर भएको, ए त्यसो भए त एक चिम्टी सिन्दुर नै सुनौ न है।
होइन, सङ्गीत भएको, अब अहिले त स्वर पनि हुनै पर्यो नि त। ओके, thank you.
तर यो मेल भर्सनमै गाउँछ, यो चाहिँ रेकर्डेड चाहिँ फिमेल भर्सनमा छ होइन, यसलाई मेल भर्सन बनाएर म आफ्नो स्वरमा गाउँछु।
हजुर, ओके।
एक चिम्टी सिन्दुर कोही लाएर रुन्छन्, हो एक चिम्टी सिन्दुर कोही लाएर रुन्छन्, कोही लाइदिएर रुन्छन्, कोही लाइदिएर रुन्छन्। विचित्र छ मान्छेको सम्बन्ध, केही चाहेर हुन्छन्, केही नचाहेर हुन्छन्, केही नचाहेर हुन्छन्। हो एक चिम्टी सिन्दुर कोही लाएर रुन्छन्। गीतकारै यहाँ भएपछि मलाई सजिलो भयो होइन। छुरा बोकी हिँड्ने रहेछन् मनका नजिक बन्नेहरू, हो छुरा बोकी हिँड्ने रहेछन् मनका नजिक बन्नेहरू, रुख चढाइ फेद काट्दा रहेछन् साथ दिन्छु भन्नेहरू, रुख चढाइ फेद काट्दा रहेछन् साथ दिन्छु भन्नेहरू।
मनका नजिक बन्नेहरू साथ दिन्छु भन्नेहरू
खै के हो माया कोही लाएर रुन्छन्, कोही लाउन नपाएर रुन्छन्, कोही लाउन नपाएर रुन्छन्।
कोही लाउन नपाएर रुन्छन्।
विचित्र छ मान्छेको सम्बन्ध, कोही चाहेर हुन्छन्, केही नचाहेर हुन्छन्, केही नचाहेर हुन्छन्। Thank you.
wow, के सम्बन्धहरू चाहिँ चाहेर पनि हुन्छन्, नचाहेर पनि हुन्छन् होइन?
त्यस्तो हुँदो रहेछ, गीतकारले त्यस्तै लेख्नुभयो,
गीतकारले त्यस्तै लेख्नु, यथार्थमा के लाग्छ हजुरलाई?
त्यस्तो हुन्छ नि। अब अझ अहिलेको जमानाभन्दा त पहिलाको जमानामा
होइन, व्यक्तिगत जीवनमा आफूले कतिको फिल गर्नु भएको छ?
व्यक्तिगत जीवनमा पनि हुन्छन्, जस्तो खालि अब यो प्रेम सम्बन्ध मात्रै नभएर या वैवाहिक सम्बन्ध मात्रै नभएर मित्रताको सम्बन्ध, अरू खालको सम्बन्ध, छिमेकको सम्बन्ध होइन, प्रोफेसनल सम्बन्ध, अलि नजिकको सम्बन्ध, अलि टाढाको सम्बन्ध, सबै कुरामा कति चाहेर पनि हुन्छन्, कति नचाहेर पनि त्यो सम्बन्ध राख्नुपर्ने होइन, सहयात्रा गर्नुपर्ने, सँगै हिँड्नुपर्ने त्यो हुन्छ।
हो, होइन, मित्रताको सम्बन्ध। हो।
त्यो मानिसको हरेक जीवनमा हुन्छ र यो गीत चाहिँ धेरैको जीवनमा मिल्छ जस्तो लाग्छ। यो खालि अब यो सिन्दुर भएकोले वैवाहिक जीवन मात्रै नभएर अरू शब्द हेर्ने हो भने त होइन, हरेक दैनिक जीवनमा मेल खाने शब्दहरू छन्।
ठिक छ। अब मैले लेखेको थिएँ होइन, यत्तिकै हजुरले मन पराइदिनु भयो, सङ्गीत पनि गर्नु, मन पराएरै सङ्गीत गर्नुभयो, त्यसको लागि
मलाई यो शब्द नै मैले चाहिँ हजुरको जीवन साथी मेरो मित्र सुमन बैरागी पण्डितजीसँग उहाँले सुनाउनु भएको थियो मलाई पहिला यो शब्द, हाम्रो सविताजीले यस्तो गीत लेख्नु भएको छ भनेर सर, र हामी एउटा चिया कफी खाएको बसाइमा थियौँ।
हजुर। हजुर।
त्यो खासै त्यो सङ्गीत गर्ने, अब यसलाई रेकर्ड गर्ने भन्ने सन्दर्भले पनि सुनाएको होइन, त्यो खालि त्यो बस्दाखेरि रमाइलो ढङ्गले यस्तो लेख्नुभएछ नि हाम्रो सविताजीले भनेर सुनाउनु भएको थियो। त्यो मलाई ठ्याक्कै त्यो सुनाउनु बित्तिकै क्लिक भएको क्या। एक चिम्टी सिन्दुर कोही लाएर रुन्छन्, कोही लाउन नपाएर रुन्छन्, विचित्र छ मान्छेको सम्बन्ध, केही चाहेर हुन्छन् केही नचाहेरै हुन्छन्। मलाई ट्याक्क टच गरो, मलाई मेसेन्जरमा पठाउनुहोस् त भने त्यसपछि गएर कम्पोज गरेँ। म त्यति बेला हिमालय टेलिभिजनमा काम गर्थेँ अनि म अफिस जाँदै गर्दा गुनगुनाउँदै गइरहेको थिएँ। त्यो मलाई त्यति बेला त्यो धुन अलिअलि अब अभ्यास त घरमा हार्मोनियममा बसेर पनि गरेको थिएँ। अनि अफिस जाँदै गर्दा गुनगुनाउँदै गएको थिएँ, मलाई त्यो धुन, यही धुन आयो त्यति बेला, फाइनल धुन आयो। अनि गएर चाहिँ मेकअप रुममा मोबाइल निकालेर रेकर्ड गर्दै गर्दा त्यहाँ काम गर्ने हाम्रा लेडिज एङ्कर साथीहरूले आहा कति राम्रो गीत सरोज दाई भनेर भन्नुभयो। यस, त्यसो भए राम्रै धुन बनेछ, शब्द राम्रो सधैँ थियो भनेपछि त्यसलाई फाइनल गरेँ।
अब मिठो सङ्गीत गर्नुभयो, उत्तिकै मिठो स्वरले अन्जु दिदीले, अन्जु पन्तले गाइदिनु भयो होइन?
अन्जु पन्तले गाउनुभएको छ।
विष्णु अधिकारी,
तपाईँले यसमा यो गीतका लागि धेरै अवार्ड पाउनु भएको छ गीतकारको, तपाईँलाई धेरै धेरै बधाई तथा शुभकामना।
thank you. विष्णु अधिकारी दाइले सङ्गीत संयोजन गरिदिनु भयो होइन? यो टिमको सम्पूर्ण यो गीतकार टिमलाई सम्झिन चाहन्छौँ र धन्यवाद पनि दिन चाहन्छौँ।
एकदमै राम्रो गर्नुभएको छ, एकदमै राम्रो। अवश्य, हस्, तपाईँलाई धन्यवाद सबैभन्दा पहिला, किनभने गीतकार भनेको पहिलो स्रष्टा हो कि गीतको जन्मकर्ता नै गीतकार हो।
हो हो।
हुन त कहीँ कतै अब सङ्गीतकारले धुन सिर्जना गरेर त्यसमाथि लेख्ने पनि गरिन्छ, तर नर्मल्ली चाहिँ शब्दमै सङ्गीत भरिन्छ। त्यसो हुनाले तपाईँलाई बधाई, शुभकामना, धन्यवाद पनि। मैले यति राम्रो एउटा गीतमा सङ्गीत भर्ने मौका पाएँ र म आफै पनि सन्तुष्ट छु।
अवार्ड त हजुरले नै पाउनुभयो नि है?
अवार्ड मैले पनि दुईवटा जति पाएँ क्यारे, दुईवटा पाएँ।
ओहो, ल बधाई छ, बधाई छ, धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि बधाई।
अवार्ड अहिलेसम्म कतिवटा पाउनु भएको छ?
अवार्ड अमेरिका जान चाहिँ खै 3वटा चाहिन्छ अरे होइन, 3वटा चाहिँदो रहेछ। तर मेरो चाहिँ भइसक्यो होला, 9-10वटा भइसक्यो। तर म अमेरिकाको लाइनमा छैन,
ए,
म देशमै बस्ने लाइनमा हो।
खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ?
म यहीँ बस्छु। अहिले मैले जसरी मिडियामा काम पाइरहेको छु, काम गर्ने अवसर पाइरहेको छु, म्युजिकमा जसरी काम गर्ने अवसर पाइरहेको छु, अनि तपाईँले अब म्युजिक र मिडियाको कुरा मात्रै गर्नुभयो, म राजनीतिमा पनि चासो राख्छु, तर म सक्रिय राजनीतिज्ञ चाहिँ होइन।
ए,
त्यसै पनि पत्रकार भइसकेपछि सक्रिय राजनीति गर्न मिलेन, तर राजनीतिक सहभागिता जनाउने एउटा सचेत नागरिक चाहिँ म हुँ।
ओके।
राजनीतिलाई नजिकबाट निहाल्छु, यहाँ गलत भइरहेछ, यसो हुनुपर्थ्यो भन्ने त अब त्यो अब हामी पत्रकारितामा पनि त्यो कुरा त गरिहाल्छौँ, अन्तर्वार्ताका क्रममा पनि त्यो त अब नेताहरूलाई प्रश्न सोधिहाल्छौँ, त्यो अन्तर्क्रिया त भइहाल्छ। तर पनि राजनीतिमै पनि मलाई चासो छ। र अब सबै जाने छोडेर जाने हो भने अनि यो देशको मिडियामा कसले काम गर्ने, हाम्रो सङ्गीतमा कसले काम गर्ने, अनि राजनीति बिग्रियो भन्ने छोडेर जाने, अनि सब राजनीति कसले सपार्ने? सबैले राजनीति गर्नु परेन, कसैले आवाज उठाएर पनि सपार्ने हुन्छ, कसैले मिडियाबाट बोलेर सपार्ने हुन्छ। तपाईँले राजनीति सुधार्ने खालको चाहिँ आह्वान गरेको एउटा गीत लेखेर मैले सङ्गीत भरेर गाएर सुधार्ने पनि हुन्छ, कतिले अभियान चलाएर सुधार्ने पनि हुन्छ होइन। अनि त्यसो भएको हुनाले चाहिँ म देशमै बस्नुपर्छ भन्ने मान्यता राख्छु अहिलेसम्म चाहिँ। तर म भोलिको दिन चाहिँ फेरि भन्न सक्दिनँ, फेरि भोलि चाहिँ जानुपर्ने अवस्था आएर गयो भने यी हिजो यसले यसो भनेको थियो भनेर क्लिप काट्दै होइन।
जस अहिलेसम्मको विचारमा चाहिँ होइन, जान्न भन्ने पनि छ र जानु हुँदैन, अब आफ्नो देशका लागि केही गर्नुपर्छ।
अहिलेसम्म चाहिँ मेरो विचार त्यो छ, जान नपरोस् भन्ने छ, जान नपरोस्, मैले यहीँ गरिरहेको छु। तर फेरि अब काम गर्न पाएको छ अनि भन्छ भन्ने पनि होला, तर होइन मैले सङ्घर्षै गरिरहेको छु। म बिहान 4:30 बजे उठ्छु,
ओ, दैनिकै।
रेडियो पुग्छु होइन। अब अहिले त मङ्सिर पुस माघ पनि भन्न पाइएन, असार साउनमा झरी आज पानी परिरहेछ भन्न पनि पाइएन, जसरी नै पुग्नै पर्यो, रेडियोमा काम गर्छु। त्यसपछि टेलिभिजन कर्म त मेरो मुख्य भइगयो होइन, अनि गीत सङ्गीतमा काम गर्छु। यो दुःख गरेरै म यहाँ रहेको छु।
हो हो।
अनि हामीले भर्सक चाहिँ दुःख गरेर यहाँ रहनुपर्छ, दुःख गर्नुपर्छ भर्सक, सुख खोज्न हुँदैन, किनभने दुःखले सुख लिएर आउने हो, सुखले खाल्डामा हाल्ने हो फेरि होइन। सुख भोगले चाहिँ खाल्डामा हाल्छ, दुःख भोगले चाहिँ सुखतिर लैजान्छ।
दुःखले। हो हो।
अनि त्यो सुखतिर गइरहेको जस्तो सुखतिर गइरहेको छ भन्ने मात्रै महसुस गर्दै गर्दै अगाडि बढ्नुपर्छ क्या। सुख भोगतिर सुखतिर गइराखिएको छ भनेर दुःख गरिरहनुपर्छ। अब सुख आयो, अब सुख भोग्ने हो भन्यो भने चाहिँ खाल्डामा लैजान्छ। त्यसो भएको हुनाले यो दुःख गर्ने चाहिँ आइरहोस्, अब बाहिर जानु नपरोस् भन्ने चाहना हो। अब भोलिका दिनमा चाहिँ हेरौँ।
अब चाहना नै त्यो भएपछि फेरि अब यतिको अब पत्रकारले होइन यति बुझेको, यति धेरै योगदान दिनुभएको छ, गायकले, सङ्गीतकारले होइन, अब विदेश जानु हुँदैन भने यहीँ योगदान दिनुपर्छ नै होइन। अब त्यो आफ्नै विचार पनि त्यस्तो भएपछि त सुनमा सुगन्ध भइगयो नि।
अब मेरो त्यो विचार छ। फेरि अब जानुभएकाहरूप्रति पनि मेरो सम्मान छ है, फेरि जानुभएकाहरूप्रति पनि त्यस्तो गुनासो छैन, किनभने उहाँहरूले आफ्नो भोगाइ हो, आफूले केही भोगेर केही महसुस गरेर केही बुझेर होइन जानुभयो होला।
अब दुःख यहीँ गर्नुपर्छ भन्नुभयो नि त होइन, दुःख यहीँ गर्नुपर्छ, दुःखले सुख ल्याउँछ भन्नुभयो। दुःख नियमित गरि नै रहनु भएको छ। 4 बजेदेखि 4 बजे बिहान उठेर सुरु भएको दैनिकी रातिको सायद 11 बज्ला होइन।
अब अहिले त 6-7 बजे म फ्री हुन्छु लगभग, ड्युटी अफ हुन्छ।
अब हो
तर एक वर्ष अगाडिसम्म चाहिँ, 1-2 वर्ष अगाडिसम्म चाहिँ राति 11 बजीसम्म काम गर्थेँ।
9-10 बजीसम्म।
राति 11 बजे घर पुगेर अनि बिहान 4:30 उठेर फेरि घरबाट हिँड्थेँ म। यो क्रम करिब करिब 5-6 वर्ष रह्यो र मलाई अलिकति इस्टाब्लिस चाहिँ अब कामको हिसाबले, प्रेजेन्टरको हिसाबले त धेरै अगाडि इस्टाब्लिस भएँ होला, तर यसो दाल भात खान पुग्ने चाहिँ त्यसपछि भयो। किनभने हरेक क्षेत्रमा, कुनै पनि क्षेत्रमा दुःख नगरिकन
कस्तो मजाले एन्सर दिइरहनु भएको छ क्या, मैले अब सोध्न खोजिरहेको हुन्छु, ठ्याक्क अगाडि नै दिइरहनु भएको छ है।
होइन, यो भएको कुरा, यो भएको कुरा, यो भएको कुरा। अहिले तपाईँ काम गरिरहनु भएको छ नि त होइन, अहिले तपाईँ काम गरिरहनु भएको छ, एकछिनमा फेरि musickhabar.com का लागि लेख्न लाग्नुहुन्छ होला, अनि अब भजन सजन पनि आजकल रेकर्ड गरिरहेको देखाएको छु, त्यो लेख्न पनि लाग्नुहुन्छ होला होइन।
हो हो
किनभने मान्छेले काम गर्न चाह्यो भने सफलता आजको आज चाहिँ आउँदैन।
हो
तर म अब सानैदेखि चाहिँ गायक बन्छु भनेर हिँडेको मान्छे कता कता बाङ्गो टिङ्गो कहाँ कहाँ पुग्यो पुग्यो होइन, तर पनि म त यहाँ छु, छन त छु होइन, मेरो सन्तुष्टि हुने तहसम्म त छु नि त। यो चर्चा परिचर्चा भाइरल होइन, सबैले चाहिँ वाह वाह गर, त्यो मात्रै लाइफ होइन नि त होइन।
हो
एउटा फेरि तीमाथि एउटा सङ्गीतकारलाई त सबैले चिन्दैन, गीतकारलाई त झन् चिन्दैन, वादकलाई त चिन्दै चिन्दैन झन् होइन। तर पनि उहाँहरू काम गरिरहनु भएको छ त पृष्ठभूमिमा बसेर। तिनै गीत जुन गीतको चर्चा हुन्छ त्यो गीत त्यहाँसम्म पुर्याउनको लागि ब्याकग्राउन्डमा बस्ने त थुप्रै हुन्छन् नि त। अहिले त अब जस्तो म्युजिक भिडियोको जमाना आइसकेपछि हेर्नु न, चर्चा हुन्छ एकजना गायकको होइन, मोडलको, तर त्यस पछाडिका पृष्ठभूमिहरू हेर्नुहोस् त।
मोडलको भिडियो
गीतकारले गीत लेख्नु पर्यो, सङ्गीतकारले सङ्गीत गर्नु पर्यो, सङ्गीत संयोजकले ट्र्याक तयार पार्नु पर्यो, अनि त्यसपछि वाद्यवादकहरूले आएर बाँसुरी, मादल, ढोलक, तबला होइन, अब गिटारदेखि हरेक बाजाहरू बजाउनु पर्यो, रेकर्डिस्टले रेकर्ड गर्नु पर्यो, अनि मिक्सिङ गर्नेले मिक्सिङ गर्नु पर्यो, त्यसपछि जसले चाहिँ प्रड्युस गरेको छ उसले त्यो गीत बोकेर डिरेक्टर कहाँ जानु पर्यो, अनि कुरा मिल्नु पर्यो, अनि डिरेक्टरले त्यसपछि त्यसमा को सुहाउँछ त भनेर चाहिँ एक्टर खोज्नु पर्यो अथवा मोडल खोज्नु पर्यो, अनि त्यस पछाडि टेक्निकल टिमदेखि लिएर होइन, क्यामेरादेखि लिएर लाइटदेखि लिएर ट्रली स्रली बोक्नेदेखि लिएर भान्सेदेखि लिएर, अनि अझ नाच्ने खालको गीत छ भने त 40-50 जना ब्याकग्राउन्डका मान्छेदेखि लिएर हेर्नु त कत्रो टिम छ, अनि यातायातको टिम होइन, कति धेरै टिमले काम गरिरहेको हुन्छ नि त।
मिक्सिङ मास्टरिङ गर्नुभयो। हो हो त।
सबैले काम त गरिरहेछन् नि त, काम गरिरहेछन्, सबैमा चर्चा चाहिँदैन नि त।
त्यो त पर्दा पछाडि रहेर पनि गरिरहनु भएको छ होइन, नियमित आफ्नो कर्म ठुलो कुरा हो भन्ने कुरा तपाईँको मेन कुरा त त्यही नै हो होइन।
हो हो, त्यही हो, त्यही हो।
अब यो कर्मले चाहिँ ठिक छ ठिक छ,
पछि म गयो भने चाहिँ गाली नगर्नु, यो क्लिप नकाट्नु है, फेरि क्लिप काटेर फेरि भाइरल नबनाउनु।
कर्मले, यो कर्मले अब
फेरि अमेरिका अथवा कुनै देश नजाने भनेको चाहिँ फेरि विशेष कामले, प्रोग्रामले सहभागिता जनाउन होइन, अध्ययन गर्न होइन, अथवा केही समय चाहिँ यति समय गरेर देश फर्किन्छु भनेर जानु पनि त्यो ठुलो कुरो होइन, फेरि त्यो हुन्छ।
घुम्न स्थायी रूपले चाहिँ अब
तर मलाई चाहिँ एउटा चाहिँ मनदेखिको कुरा चाहिँ म के भन्छु भने यहाँ सबै त्यागेर, नागरिकता त्यागेर चाहिँ मान्छे कसरी जान्छन् होला जस्तो लाग्छ मलाई।
है अहिले पछिल्लो समय त कति बढ्दो छ नि त।
निश्चित होइन, निश्चित समय गएर आयो हुन्छ नि त। 10 वर्ष बसेर मजाले कमाएर यहाँ ल्याएर लगानी गरेर त देशलाई योगदानै हुन्छ त, होइन र?
हो हो
ल 20 वर्ष बसेर त्यो चाहिँ पैसा लिएर आएर अनि लगानी गरे हुन्छ नि यहाँ, होइन? अझ उताका मान्छेलाई चाहिँ यहाँ रोजगार दिन बोकेर आए पनि हुन्छ, उनीहरूलाई काम ड्राइभर उनीहरूलाई बनाउने नि हामीले उताका नागरिकलाई, नेपाललाई समृद्ध बनाएर होइन, त्यो गरे त हुन्छ नि।
हो नि, हो।
तर नागरिकता त्यागेर अब यो देशको म नागरिक होइन भनेर कसरी जान सक्छ मान्छे जस्तो लाग्छ मलाई। बाध्यताले जानु, कमाउन जानु, त्यो भोलि तपाईँले पनि जानु पर्ला, मैले पनि जानु पर्ला, फेरि जानै हुँदैन, जानै पर्दैन भन्न खोजेको होइन, तर त्यागेर, देश त्यागेर कसरी जान्छ भन्ने चाहिँ मलाई लाग्छ। तर जानेहरूप्रति मेरो सम्मान छ, मैले गाली गरेको छैन है।
ठिक छ, अब कुनै बाध्यताले नै जानुभएको होला जानेहरू पनि होइन, उहाँहरूलाई सम्मान छ हाम्रो।
कमाउन गएकोलाई मैले खास भने होइन, कमाउनुपर्छ, ल्याउनुपर्छ।
तर
अहिले त रेमिटेन्सले धान्या छ देश, वर्षको यहीँ गर्ने, यहाँ सम्भव भएन भने पनि जाने, कमाउने, ल्याउने, यहाँ स्टेबिलिटी, अब घर बनाउनु छ कि के गर्नु छ कि व्यापार व्यवसाय लगानी गर्नु छ कि त्यो गर्ने, त्यसो गर्नेहरू पनि हुनुहुन्छ, फेरि थुप्रै हुनुहुन्छ अहिले पनि।
सकेसम्म आफ्नै देशमा गर्नुपर्छ भन्ने नै हो होइन? केही समयलाई जाने। एकदम राष्ट्रवादी हुनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ है।
अघि मैले भने नि राजनीतिक सहभागिता हो, यो हो क्या राजनीतिक सहभागिता भने, यही सोच हो।
हो।
नेता बन्नु पर्दैन, सांसद बन्नु पर्दैन, मन्त्री बन्नु पर्दैन, प्रधानमन्त्री बन्नु पर्दैन।
तर पनि कुनै न कुनै पार्टीसँग आस्था त पक्का पनि होला। के छ,
म त्यस्तो सक्रिय रूपमा छैन।
कुन पार्टी मनपर्छ? मनपर्ने पार्टी?
अब झापालीहरू अलिअलि राता रातै हुन्छन् होइन, झापालीहरू अलिअलि राता रातै हुन्छन्, तर म सक्रिय राजनीतिज्ञ होइन। रातो रातो भन्नाले अब विशेष विचार नबुझिकन यसलाई अलिकति परिवर्तनकारी ढङ्गले बुझ्नुपर्छ। भनेको अहिले भइरहेको अवस्थाभन्दा अगाडि जानुपर्छ, यतिले पुग्दैन भन्ने हो।
जस क्रान्तिकारी हुन्छन् भन्ने कुरा हो होइन?
त्यो भनेको चाहिँ अहिले भइरहेको अवस्थाभन्दा अगाडि जानुपर्छ, यतिले पुग्दैन, अहिले ठिक भइरहेको छैन भन्ने नै हो।
हो हो,
अनि हामी अहिले भनिरहेको ठाउँमा पुगेपछि फेरि त्यतिले पुग्दैन, किनभने त्यो त सन् 2024 होइन नि त, त्यो त सन् 2035 हुन्छ।
ठिक छ, अग्रगामी सोचको हुनुहुन्छ होइन? हो।
अनि त्यो सन् 2035मा पुगेपछि अब फेरि अगाडि जाने हो भन्ने हो।
मलाई त क्लास लिइरहेको छु जस्तो फिल भइरहेको छ, इन्टरभ्यू दिएको जस्तो भएको छ हजुरलाई कि छैन?
छैन, म त तपाईँसँग
गफ गर्दै।
अब तपाईँसँग जहिले भेट्ने साथी जस्तो मान्छे होइन,
हजुर
तपाईँहरू श्रीमान श्रीमती नै मेरा साथी, अनि बसेर चिया खाने, अन्तरङ्ग गफ गर्ने, मान्छेसँग के अन्तर्वार्ता दिने बेकार र गफै गर्ने हो नि, यो पनि गफै हो होइन,
हजुर हजुर। योभन्दा धेरै त हामी, योभन्दा धेरै त अन्तरङ्ग कुराकानी त हामी त चिया गफमा गर्छौँ नि होइन?
चिया गफमा गर्छौँ होइन। अहिले फेरि श्रोता दर्शकलाई ठगेको छैन, मनदेखि नै भनिएको छ, जे भनिएको छ।
मनपर्ने नेता?
मनपर्ने नेता आउन बाँकी छ,
ओ
तर आउँछ
आउँछ, आशावादी हुनुहुन्छ है?
आउँछ आउँछ, नआएर सुख छैन। कुनै पनि कुरा स्थिर रहँदै रहँदैन नि, कुनै पनि कुरा स्थिर रहँदैन। तपाईँ पनि स्थिर रहनुहुन्न, म पनि रहन्न, म पनि परिवर्तन हुन्छु, तपाईँ पनि परिवर्तन हुनुहुन्छ।
हो नि, जस आशावादी हुनुहुन्छ होइन? अघि हामीले कर्मका कुरा गर्दैथ्यौँ, यति धेरै दुःख गरेको छु भन्दै हुनुहुन्थ्यो होइन?
मनपर्ने नेता मैले भन्न खोजेको, मनपर्ने नेता भन्न खोजेको नि, म परिणामको दृष्टिकोणले हेर्छु कि। अब व्यक्तिगत रूपमा भन्ने हो भने केपी ओली पनि राम्रो हुनुहुन्छ, कति मिठो बोल्नुहुन्छ, धेरै कुराहरूको ज्ञान छ उहाँलाई, एउटा पार्टी हाँक्नु भएको छ, नराम्रो भन्नुपर्ने ठाउँ छैन होइन। पुष्पकमल दाहाल प्रचण्ड पनि राम्रो हुनुहुन्छ, मिठो बोल्नुहुन्छ, देशको चिन्तै गर्नुहुन्छ होइन। देउवा पनि राम्रै हुनुहोला। त्यस पछाडिका अन्य नेताहरू होइन, गगन थापा,
ठिक छ, सबै राम्रो हुनुहुन्छ नेताहरू।
सबै नेताहरू राम्रै हुनुहुन्छ होइन, राम्रो। उहाँहरूले पनि त्यो सङ्घर्ष गरेर त्यहाँ पुग्नु भएको हो, फेरि सङ्घर्ष गरेर त्यो समय दिएर त्यहाँ लागेर त्यहाँसम्म पुग्नु भएको हो।
हो नि, हो नि। हो
अब एउटा अलिकति एउटा चाहिँ अब भ्रष्टाचार र विकृति विसङ्गतिको कुरालाई छोड्ने हो भने उहाँहरू पनि त लाग्नु भएको छ नि त एउटा क्षेत्रमा, जीवन समर्पण गर्नु भएको छ नि त।
हो,
तर म चाहिँ तपाईँले जुन छान्ने कुरा गर्नुभयो नि, त्यो चाहिँ म परिणामको दृष्टिकोणले हेर्छु कि होइन।
हजुर, जस छान्न सक्नुहुन्न।
अहिले मैले फलानु यो नेता हो भनेर भन्नुपर्ने अवस्था भएको थियो भने अघि तपाईँ र मैले विदेश जाने बाध्यता, देश छोड्नुपर्ने बाध्यता, यत्र चाहिँ नागरिकहरू 30-35 हजार कमाउन के हेर्नु न, विडम्बना छैन, 25,000 कमाउन यो देशको नागरिक, यो देशको युवा 25,000 कमाउन यो देश छोडेर खाडी मुलुक जान्छ, 30,000 कमाउन, 35-40 हजार कमाउन। अनि मैले अहिले छान्न सक्ने नेता भएको भए त्यो हुन्थ्यो र? हुँदैन थियो नि त। भलै त्यो नेता मलाई मन नपर्ने हुन सक्थ्यो, भलै त्यो नेताको विचारसँग म सहमत हुन नसक्ने अवस्था हुन सक्थ्यो, भलै उसले देखाएको बाटो र दृष्टिकोण मलाई मन नपरेको पनि हुन सक्थ्यो, या म त्यसमा सहमत नहुन पनि सकेको हुन्थ्यो, तर देशलाई चाहिँ एउटा ढङ्गले उसले चाहिँ डोराइरहेको हुन सक्थ्यो। हामीलाई चाहिएको नेता त त्यो हो नि त।
हो हो हो।
अबको अहिलेको नेपाललाई र नेपाली जनतालाई चाहिएको नेता त त्यो हो नि त। अब अहिले भएको कमी कमजोरी हो,
अब तपाईँ त एउटा पत्रकार होइन, धेरैजनासँग अब यी कुराहरू, यी क्वेसनहरू पनि त गरिसक्नु भएको छ नेताहरूलाई पनि होइन, तर पनि त्यस्तो आशा चाहिँ कसैबाट पनि यो प्रत्यक्ष रूपमा यो परिणाम आउला भन्ने चाहिँ भएन है।
होइन, सुन्नु न, त्यो कस्तो भने अन्तर्वार्तामा बोल्ने कुरा र वास्तविकता फरक हुन्छ क्या। अन्तर्वार्तामा बोल्ने कुरा भनेको फरक हो। मान्छेले, कुनै पनि मान्छेले म राम्रो छैन अथवा मेरा सीमितता यति हुन्, होइन, मेरा लिमिटेसन्स यति हुन्, मैले यति मात्रै जानेको छु भन्दैन। उसले त्यो सीमाभन्दा बाहिर गएरै कुरा गरे हुन्छ हरेक मान्छेले, होइन, विज्ञ नै बने हुन्छ, विशेष गरेर राजनीतिमा, होइन।
विज्ञ नै भन्न खोज्छ है।
त्यो हामी कहाँ त्यो राजनीति हाम्रो प्रणालीको कारण हामीले स्वीकारेको जुन स्थिति छ त्यो कारणले त्यो स्थिति पनि होला, होइन। तर हरेकको सीमितता हुन्छ नि त, अनि त्यो फरक कुरा हो। त्यो अब राजनीति, अब त्यो अब अन्तर्वार्तामा कुरा गर्दैमा चाहिँ मन पराउन थालियो भने त मैले भने नि मनपर्छ, होइन, कुरा गर्दा आहा आज कति राम्रो बोलिदिनु भयो फलाना नेताले भन्ने हुन्छ, तर परिणाम के छ त?
हो, ठिक छ, ठिक छ।
देश कहाँ छ?
ठिक छ। अब हामी अब यो विषयमा बहस नगरौँ, किनभने म यो विषयमा बहस गर्ने क्षमता सायद ममा छैन होला जस्तो लाग्छ मलाई होइन।
किन नहुनु, हरेक नेपाली नागरिकमा छ।
ठिक छ, राजनीतिमा अलि गहिरिएरै कुरा छुट्टै गर्दाखेरि राम्रो होला होइन।
ठिक छ, यो कता कता पुग्यो है, ठिक छ।
राजनीति होइन, राजनीतिले चलाउने हो नि त देश त, ठिक छ, अलिकति जोड्दा फरक त पर्दैन
हाम्रो रोयल्टी व्यवस्थापन हुन्थ्यो, होइन, एक चिम्टी सिन्दुरबाट अहिले तपाईँले चाहिँ केही नभए पनि एउटा साडी चाहिँ किन्नुहुन्थ्यो क्या रोयल्टीबाट, यदि व्यवस्थित भएको थियो भने।
हो नि। हो, हो नि, त्यही त।
तर हामी त्यसबाट वञ्चित छौँ, होइन।
हो, तर पनि आशावादी त
मलाई नि एउटा सुट आउँथ्यो होला मलाई पनि। हुन्छ, त्यो पनि आउँछ। जस्तो अहिले विदेशका कतिपय देशहरूमा त्यहाँको चाहिँ कुल ग्राहक उत्पादनको 7, 8, 9% चाहिँ, होइन, त्यो रोयल्टीले कपिराइटबाट चाहिँ त्यो धानेको हामी सुन्छौँ। त्यो सुन्दा लोभ लाग्छ नि त, होइन।
हो,
यदि त्यो व्यवस्थापन गर्नतर्फ, त्यो फेरि राजनीतिमा मात्रै होइन है, नेताको अभाव हरेक क्षेत्रमा छ। सङ्गीत क्षेत्रमा यत्र सङ्घ सङ्गठन छन्, अध्यक्ष छन्, महासचिव छन्, ओहो अध्यक्षज्यू भनेका छन्, नमस्ते खाएका छन्, हामी नै भन्छौँ अध्यक्षज्यू नमस्कार भन्छौँ, नमस्कार फर्काउनुहुन्छ। उहाँहरूले पनि अलिकति सङ्गठित, मैले एकजना भने होइन, सङ्गठित रूपमा अलिकति पहल गर्ने हो भने सङ्गीत क्षेत्र अलिक अगाडि हुन्थ्यो होला नि आजको भन्दा, चलचित्र क्षेत्र अलिक अगाडि हुन्थ्यो होला नि आजको भन्दा।
परिणाम त छैन नि त्यसमा।
अनि किसानहरूका पनि त नेता छन् नि, सङ्घ सङ्गठन खोलेका छन्, होइन, सङ्घ संस्था छ, होइन।
यो सङ्घ संस्थामा योग्य व्यक्ति चाहिँ नपुगेको हो कि के लाग्छ?
अनि यदि ती किसानका नेताहरूले पनि अलिकति सङ्गठित प्रयास गर्ने हो भने त नीति निर्माणको तहमा हस्तक्षेप गर्न सक्थ्यो होला नि, कठालो समातेर जे चाहिने हो किसानलाई त्यो दिलाउन सक्थ्यो होला नि। शिक्षामा त्यही, हरेक क्षेत्रमा। यो खालि नेताको अभाव राजनीतिमा मात्रै होइन कि हरेक क्षेत्रमा छ नेताको अभाव। अनि त्यो तल नेताको अभाव भएकोले माथि भएको, किनभने नेता जाने त तलबाट हो नि त माथि। यहाँ चाहिँ अब केपी ओलीलाई गाली गरेको छ, केपी ओलीलाई गाली गरेर राम्रो नेता पाइन्छ, प्रचण्डलाई गाली गरेको छ, तलै छैन।
तलै छैन।
तपाईँ अहिले हामी तिनजनाले मिलेर यहाँ सङ्गठन चलायौँ भने तपाईँ हामी नै अध्यक्ष तिनजनालाई एकजना बनाउने हो भने राम्रोसँग हाँक्न सक्ने हुँदैन, के गर्नुपर्ने हो अलमल हुन्छ, थाहै हुँदैन। अनि हामीले चाहिँ त्यहाँ मात्रै नेता खोजेर हुन्छ। पहिला आफू जुन ठाउँमा छौँ नि त्यहाँ नेतृत्वको विकास गरौँ, अनि त्यो नेतृत्व विकास हुँदै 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 माथि अनि राम्रो नेता पुग्ने हो, कसैको ध्यान छैन।
नेताभन्दा पहिला हो।
यता चाहिँ एउटा भनौँ न, एउटा कुनै गीत सङ्गीत या कला क्षेत्रको एउटा सङ्गठनको अध्यक्षले हाँक्नै सकेको छैन, ध्वस्त पारेको छ, अनि त्यहाँबाट उतापट्टि बाहिर आएर मिडिया क्यामेरा अगाडि केपी ओलीले गर्नै सकेन, प्रचण्डले गर्न सकेन, उनले गगनहरू पनि उस्तै हुन्, योगेश भट्टराई उस्तै हुन् भनेर गाली गरेर हुन्छ। आफूले पाएको नेतृत्व, आफूले नेतृत्व पाएको ठाउँमा के कति गर्न सकिया छ त्यो हेर्नु पऱ्यो नि त, आफ्नो नेतृत्व विकास गर्नु पऱ्यो। सायद यसरी चाहिँ नेतृत्वको विकास हुन्छ कि भन्ने लाग्छ।
ठिक छ, अब देशको बारेमा चिन्ता धेरै गर्नुहुँदो रहेछ होइन, देशको बारेमा तपाईँ एकदमै चिन्तित हुनुहुँदो रहेछ, यो कुराले पनि बुझियो होइन।
अघि राजनीति छोडौँ भन्नुभएको थियो, भन्नु त अब कताबाट जाँदा
एकदमै मैले अघि पनि भनेको थिएँ, राष्ट्रप्रेमी राष्ट्रभक्त हुनुहुन्छ।
हो होइन, जस्तो तपाईँ हामी सक्षम मान्छे हौँ क्या। अहिले यदि ठिक ठाउँमा थियो भने हामीले अहिले जे गर्न सकिरहेछौँ, जे गरिरहेछौँ नि, योभन्दा बढी कन्ट्रिब्युसन गर्न सक्छौँ क्या हामी। तर ठाउँ छैन। ठाउँ भए पनि त्यहाँ गरिन्छ, फेरि त्यसको परिणाम जाने ठाउँ छैन, त्यो व्यवस्थित छैन। अनि हरेकलाई दुःख पीडा चाहिँ छ क्या हाम्रो अस्तव्यस्तताको कारणले। त्यसो भएको हुनाले देश अगाडि बढ्यो भने सबै अगाडि बढ्ने हो नि त।
नेता सँगसँगै व्यक्ति व्यक्ति पनि सुध्रिन जरुरी छ भन्ने कुरा हो होइन।
छ, एकदमै छ, एकदमै छ, एकदमै छ।
ठिक।
ठिक छ, अब हामी खासमा यो कला क्षेत्रका बारेमा धेरै कुरा गरौँला भन्ने थियो, तैपनि यो गर्नुपर्ने कुरा होइन, तपाईँको विचारलाई पनि त हामीले प्रस्तुत गरौँ। तपाईँलाई चिन्नको लागि त तपाईँका विचारहरू पनि सुन्न जरुरी छ नि त। तपाईँ एकदमै अब देशको बारेमा चिन्ता एनी टाइम गर्नुहुन्थ्यो र गरि नै रहनुभयो। अहिले पनि अब यताउता गऱ्यो, देशको बारेमै कुरा गर्दा अझ धेरै तपाईँको बोलीमा लाउड आइरहेछ होइन, ठुलो।
हो त्यस्तो आयो? ए मलाई थाहा छैन है, म त यो अब जे भन्नुपर्ने त्यो भने, अब कति अलिकति चर्को भयो कि नरम भयो थाहा छैन मलाई।
हजुर होइन, देश ठिक्कको देशको कुरा गर्दाखेरि चाहिँ अलि आयो क्या शक्ति।
ए ठिक छ, ठिक छ।
अब अल टाइम फेभरेट गीत चाहिँ कुन हो तपाईँको?
समग्रमा सबै अब आफ्नो त सबै फेभरेट होइन, अल टाइमै हो।
यो गाउँको ठिट्टोमा हो कि के हो?
त्यो अब पहिलोचोटि सार्वजनिक गाएको त्यो गीतप्रति मेरो सम्मान छ, त्यति बेला चलेको गीत पनि हो होइन। तर मेरो अल टाइम फेभरेट, मैले लु गीत गाउँ त भन्ने बित्तिकै चाहिँ ठ्याक्कै गाइहाल्ने गीत चाहिँ नारायण गोपालले गाउनुभएको, गोपाल योन्जनले शब्द र सङ्गीत दिनुभएको यति चोखो यति मिठो दिउँला तिमीलाई माया।
सुन्ने कि के छ होइन, गाउन सक्ने अवस्था छ कि छैन?
सुनौ, किन नहुनु, झन् ऊर्जा आएको छ।
देशले कता कता चिन्तित, देशले चिन्तित बनाइरहेको बेलामा होइन।
अलिकति घाँटी चाहिँ अघिको भन्दा अझै बसे जस्तो लाग्यो, तैपनि म प्रयास गर्छु। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। सधैँ सधैँ तिमी मेरी माया बनी आउनु आउनु, यति चोखो यति मिठो देउला तिमीलाई माया। बिर्सने छन् साराले पुराना प्रेमका कथा, यति चोखो। Thank you.
वाह, ठ्याक्कै नारायण गोपाललाई जस सम्झना, उहाँलाई सम्झ्यो, होइन।
होइन होला, त्यस्तो दुस्साहस त नगरौँ। नारायण गोपाललाई सम्झिएर
ठिक छ, अब तपाईँसँग जति बस्यो त्यति नै गफ गरिरहन मन लागिरहेको छ, गीत सुनिरहन मन लागेको छ होइन।
अहिले कफी खाँदै फेरि गफ गरौँला।
अनि अब यो गफ लगभग हाम्रो सकिँदैन पनि होला क्या, यसरी नै गरिरहँदाखेरि होइन।
सकिँदैन।
अब त्यो नसकिने गफलाई अब फेरि बरु अर्को श्रृङ्खलामा हामी बसौँ होइन, छलफल गरौँ, कुराकानी गरौँ। अब आजलाई चाहिँ लगभग गीत सङ्गीतका कुराहरूलाई यहीँ बिट मारौँ। अब यो बसाइलाई चाहिँ अझ थप रमाइलो बनाउनको लागि, मलाई त रमाइलो पनि छ, विशेष पनि छ, यो बसाइ चाहिँ अत्यन्तै विशेष।
के अप्ठ्यारो पार्ने प्रश्नहरू छन्?
अप्ठ्यारो सायद
ठिकै छ, अप्ठ्यारो भने म छोडिदिन्छु, केही छैन।
त्यो पाइँदैन, छोड्ने हो भने यो नगर्दा पनि हुन्छ।
के नै पो बिग्रेला र, हुन्छ गरौँ न, के नै पो बिग्रेला। त्यो छान्ने होला, छान्दा पनि नछान्ने मान्छे रिसाउनुहुन्न, मलाई नछाने नि हुन्छ, कतै सोधियो भने ठिक छ।
औ दुईटा सेगमेन्ट छ होइन। सुरुमा चाहिँ म के भन्छु भने शब्दहरू, कुनै शब्दहरू भन्छु, त्यसमा चाहिँ अब ठ्याक्कै त्यो शब्दभन्दा तपाईँलाई को व्यक्तिको नाम दिमागमा आउँछ क्या, त्यो नामसँग त्यो व्यक्तित्व कसको व्यक्तित्व मिल्छ त्यो त्यसै भनिदिनु होला होइन। दिमागमा को आउँछ भन्ने कुरा के म शब्द भन्छु। सुरु गरौँ है त।
ओके,
गफाडी
सरोज कोइराला, मैले जवाब दिइसकेँ त
नखेलौँ कि जस्तो भयो कि मलाई। अब यसरी जस तपाईँ अलिक डिप्लोमेटिक एन्सरहरू दिनुहुन्छ भन्ने मैले बुझिसकेँ।
होइन, मैले मान्छेको नाम लिइसकेँ त नि। होइन अहिले होइन, म अन्तर्वार्तामा बस्ने सरोज कोइराला र सङ्गीतकार सरोज कोइराला फरक होइन र अहिले, हो नि त।
ओके, ठिक छ, गफाडी हुनुहुन्छ। ओके, हामी पनि गफाडी भनेर अब सम्बोधन गर्छौँ।
ओके,
चोखो माया प्रेम।
भन्ने चाहिँ कसको याद आउँछ?
हजुर,
उदय मनिला, उदय सोताङ, मनिला सोताङ।
ओके।
प्रोफेसनल्ली हेर्दाखेरि
ओहो, लोभी कलाकार, लोभी
लोभी कलाकार, लोभी कलाकार चाहिँ म अन्जु पन्तजीलाई भन्छु।
दिमागमा के आउँछ?
त्यसको व्याख्या गर्न पाउनुपर्छ है मैले, तर किनभने उहाँले जति गीत नेपाली सङ्गीत क्षेत्रलाई दिनुपर्छ त्यो अहिले कम दिनुभएको छ, गीत रेकर्ड कम भएको जस्तो लागेको छ। उहाँको स्वरको आवश्यकता छ नेपाली सङ्गीतलाई, अझै अझै दिनुपर्छ उहाँले, त्यो सुनिन्छ।
धोकेबाज,
एलिना चौहान र शिव परियार, धोकेबाज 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 हौ तिमी भन्ने याद आउँछ।
सोझो कलाकार। धोकेबाज हौ तिमी। सोझो कलाकार।
सोझो कलाकार आफ्नै पाराले लागिरहेको, मैले पनि काम गरेको छु, बेनिसा पौडेल मेरो
छट्टु कलाकार।
छट्टु कलाकार, फ्याट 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 राम्रोसँग स्टेप चाल्नु भएको, सकारात्मक छट्टु, राम्रो छट्टु प्रमोद खरेल हो जस्तो लाग्छ।
ओके ओके
राम्ररी अगाडि बढिरहनु भएको छ।
Okay okay. ल्याङ ल्याङ चिया खाँदा कसले धेरै ल्याङ ल्याङ गर्छ? ल्याङ ल्याङ गफ गर्ने एकदम।
अब यो अलिअलि ल्याङ ल्याङ त गीतकार सुमन बैरागी पण्डित पनि गर्नुहुन्छ, यो भएन त्यो गर्नुपर्ने यो भनेर होइन, त्यो तर राम्रैको लागि। अब अहिलेलाई उहाँकै नाम आयो मेरो, यसो गर्नुपर्ने थियो, यसरी गाउनु पर्ने, उसले गाउँदै गाएन, पुग्दै पुगेन, राम्रो भनायो भन्न त, तर त्यो काम भइसकेपछि एउटा
ल्याङ ल्याङ। ओके, ल्याङ ल्याङ भन्ने बित्तिकै सुमन बैरागीको नाम आयो दिमागमा।
अब मसँग सङ्गत गरे मानिसहरू है,
Okay okay. Controversy king.
कन्ट्रोभर्सीमा आइरहने, कन्ट्रोभर्सीमा अलिअलि आइरहने अब हाम्रो शिव परियारजी।
Controversy king. Okay.
यो अब मैले भनेको भन्दा नि बजारको कुरा मात्रै गरेँ है मैले, फेरि त्यही नै हो। अहिले अब मसँग जोडिएका त शिवजी नै हो।
Queen, controversy queen.
Elina Chauhanji.
Okay. जसको सफलता देखेर डाहा लाग्छ। तपाईँले फ्याट्ट नाम मात्र भनिदिनुहोस् ल।
शिव परियार जस्तो किन गाउन सकिनँ मैले भन्ने लाग्छ। त्यही भएर मैले उहाँसँग दुईवटा गीतमा काम पनि गरेको छु।
ओके
उहाँको भोकल मलाई मनपर्छ एकदमै। अनि अर्को उदय सोताङ,
ओके। स्वर अनुसार चल्नुपर्ने तर चल्न नसकेको गायक।
स्वर अनुसार चल्न पर्ने तर चल्न नसकेको गायक राज सिग्देल।
ओके।
चल्नु भएको छ तर उहाँको स्वरको स्ट्रेन्थ जे हो त्यो अझै अगाडि जानुपर्ने हो। चल्नु भएको छ, राम्रो चल्नु भएको छ होइन, राम्रो छ।
अझै हाइपमा जानुपर्ने हो होइन?
मलाई पनि मनपर्छ उहाँको भोकल एकदमै मनपर्छ। उहाँको गीत मैले आफैले गाएर टिकटकमा पनि हालेको छु होइन, तर जहाँसम्म जानुपर्ने त्यो स्वरकै कारण त्यहाँसम्म चाहिँ नगएको कि भन्ने छ।
ठिक छ।
अर्को कुरा गर्नुहुन्छ भने त सरोज कोइराला पनि हो फेरि।
सरोज कोइराला हो त्यो चाहिँ हामी भन्छौँ कि। जसलाई देख्ने बित्तिकै शिर निहुरिन्छ।
जसलाई देख्ने बित्तिकै शिर निहुरिन्छ, अहिले भइरहेका व्यक्तित्वहरू
ठ्याक्कै दिमागमा के आयो?
डाक्टर कृष्ण हरि बराल सर, किनभने मेरो साङ्गीतिक यात्रा उहाँबाटै सुरु भयो।
ठिक छ, स्वर ठिकै तर चर्चा धेरै।
स्वर ठिकै चर्चा धेरै, एलिना चौहान नै हो स्वरको दृष्टिकोणले।
झुर गाए कि बब्बाल प्रस्तुति।
झुर गायकी त भनेर झुर गायकी बवाल प्रस्तुति हाम्रो के अरे दुर्गेश थापाजी, गायकी झुर नै हो, त्यसमा कुनै आइतबारै भएन। तर अब मान्छेलाई जुरुक जुरुक उचाल्नुहुन्छ, नचाउनुहुन्छ सबैले। उहाँको प्रस्तुति राम्रो छ, राम्रो इन्टरटेनर हो उहाँ नै हो।
जो सधैँ चर्चामा आउन चाहन्छ, युट्युब क्रेजी, भिडियो क्रेजी।
त्यो त पूजा शर्मा होला।
जसको धेरै न्यास्रो लाग्छ, भेटिरहन मन लाग्छ।
सुमन बैरागी पण्डित, लोकराज अधिकारी। मलाई यी दुई मित्रहरू भेट्दा चाहिँ आनन्द लाग्छ। हामी फेरि त्यस्तो मरिहत्ते गरेर भेटिहाल्ने पनि छैन, आफ्नो आफ्नो काममा व्यस्त छौँ, तर भेट्दाखेरि सायद हामी सबै रमाउँछौँ, राम्रो लाग्छ।
ठिक छ, ठिक छ। अब अलिक टाइम लिएर भनिदिनु भयो होइन, फ्याट फ्याट भनिदिनु भएको भए सजिलो, राम्रो, रमाइलो हुन्थ्यो होइन। र अब यी नाम लिएका साथीहरूले रमाइलो लाग्यो।
होइन, यो पनि यति पनि रमाइलै छ, रमाइलै छ।
ठिक छ। अब दिमागमा को आउँछ भन्ने थियो अहिले होइन, अनि अब चाहिँ दिमागमा के आउँछ भन्नेलाई म व्यक्तिको नाम दिन्छु, जो मैले लगभग यहाँ लिएका नामहरू तपाईँले सहकार्य गर्नुभएको छ होला जस्तो लाग्छ होइन। जहाँसम्म ती नामहरूको ठ्याक्क भन्ने बित्तिकै उहाँहरूलाई सुहाउँदो उपनाम दिए पनि भयो, अर्थात् दिमागमा एक शब्द के आउँछ, अनि त्यस पछाडि अलिकति उहाँहरूलाई चाहिँ उहाँको कमजोरी के छ त्यो सल्लाह पनि दिन सक्नुहुन्छ हजुरले। कमजोरीको लागि चाहिँ अब यो चाहिँ सुधार्नु होला भनेर सल्लाह दिन सक्नुहुन्छ, सल्लाह दिनुपर्ने हुनेछ, पर्नेछ।
सल्लाह दिन पनि सकिन्छ। ओके, म सल्लाह दिन सक्छु, किनभने म सल्लाह लिने पनि मान्छे हो, नरिसाउने मान्छे हो, म खुलेरै सल्लाह दिन्छु, मलाई लागेको छ भने ल ठिक छ, ठिक छ, ओके।
ओके ओके। दिमागमा के आउँछ? भास्कर राज कर्णिकार।
टेलिभिजन इन्डस्ट्रीको बादशाह,
ओके, केही सल्लाह?
कमजोरी पक्ष।
ले माथि जुन टेलिभिजन इन्डस्ट्रीलाई जुन माथि लानुपर्ने हो, अझै उहाँमा जुन क्षमता छ त्यो उजागर भएन, अझै लागि पर्नुभयो भने अझै जान सक्छ, लागि पर्नुपर्छ उहाँ भन्ने लाग्छ।
ऋषि धमला।
कहिले नथाक्ने मान्छे।
कमजोरी पक्ष।
कमजोरी पक्ष टाइफाइ फाटफुट बढी गर्नुहुन्छ, आफूलाई अलिकति बौद्धिकता भर्नतर्फ उहाँले लाग्नुभयो भने अझ सुनमा सुगन्ध हुन्छ।
शिव परियार।
अब्बल गायक, त्यही हो, लोभलाग्दो स्वर, लोभलाग्दो स्वर भएको मानिस।
ओके। कमजोरी पक्ष
कमजोरी पक्ष चाहिँ कहिलेकाहीँ सार्वजनिक रूपमा कतिपय कुराहरूमा फ्याट्ट फ्याट्ट उहाँले सामाजिक सञ्जालमा लेख्नुहुन्छ, लेखिरहनुहुन्छ।
लेखिरहनुहुन्छ।
सबै कुरा मनमा लागेको कुरा सार्वजनिक रूपमा व्यक्त गर्नु पर्दैन। सार्वजनिक व्यक्तिले कतिपय कुराहरूमा अलिकति फिल्टर गरेर राम्रो हुन्छ उहाँले।
सुभाष रेग्मी।
गीत सङ्गीतको लागि लागि परेको, मरिमेट्ने अनि गीत सङ्गीतकर्मीहरूसँग राम्रो सङ्गत पनि गर्न सक्ने, पर धकेल्न पनि सक्ने व्यक्ति।
ठ्याक्कै एक शब्दमा के भन्न सकिन्छ उहाँलाई?
गीत सङ्गीतको व्यावसायिक किरो।
कमजोरी पक्ष।
कमजोरी पक्ष उहाँले पनि जथाभावी फाटाफुट्ट नबोले हुन्थ्यो भन्ने लाग्छ कतिपय। त्यति चाहिँ
सन्तोष श्रेष्ठ, सङ्गीतकार सन्तोष श्रेष्ठ।
सरल सङ्गीतकर्मी, सरल अब्बल सङ्गीतकर्मी।
कमजोरी पक्ष भन्नै पर्छ।
कमजोरी पक्ष उहाँ सबैलाई माया गर्नुहुन्छ तर सबै माया गर्न लायकका हुँदैन। कतिपय सबैलाई उस्तै व्यवहार गर्नुहुन्छ, त्यो एकदमै राम्रो पक्ष पनि हो एक ढङ्गले, तर कतिपय प्रोफेसनल्ली चाहिँ फेरि त्यो कमजोरी पनि बन्न जान्छ। सबैलाई उस्तै व्यवहार गरिरहन पर्दैन भन्ने लाग्छ।
ओके। टिकाराम यात्री।
टिकाराम यात्री अन्तर्वार्ताको लागि जन्मिएको मान्छे।
कमजोरी पक्ष?
कहिलेकाहीँ उहाँ प्रतिको मानिसको जुन विश्वास छ, उहाँ एउटा ज्ञान भएको मान्छे हो, फेरि एकदम नलेज भएको मान्छे हो, तर त्यो विश्वासलाई कहिलेकाहीँ धोका दिनुहुन्छ, कहिलेकाहीँ गलत डेटा प्रस्तुत गरिदिनुहुन्छ। त्यो कहिलेकाहीँ त्यो भन्दै जाँदाखेरि झुकिया पनि हुनसक्छ, कहिलेकाहीँ त्यो ओभर कन्फिडेन्ट पनि हुनसक्छ। त्यसमा अलिकति थोरै सचेत हुनुपर्छ।
सचेत हुन पर्यो हैन? मेलिना राई।
नयाँ पुस्ताकी कोइली।
कमजोरी पक्ष।
कमजोरी पक्ष जति मेहनत गर्नुपर्ने हो त्यति चाहिँ गर्नु भएन कि जस्तो लाग्छ।
अझै मेहनत गर्न जरुरी छ।
उहाँले जुन स्वर पाउनु भएको छ, उहाँको जुन गायकी छ त्यो छँदैछ होइन, त्यो अहिले नेपालको व्यावसायिक बजारको लागि त्यो ठिक छ, तर कतिपय कलाकारसँग म्युजिक इन्डस्ट्रीले अपेक्षा पनि गर्छ कि अझ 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 बढी अपेक्षा गर्छ नि त, सम्बन्ध प्लस त्यसलाई चाहिँ त्यो अझ खारिने के एकाडेमिकल्ली नलेजको हिसाबले, गायकी र नलेजको हिसाबले पनि, किनभने खालि गाएर मात्रै पुग्दैन नि त, त्यो एउटा समयसम्म हो, तर भोलि चाहिँ अझ म्युजिक क्षेत्रलाई अरू चिज दिन सकिन्छ, राम्रा कलाकारले चाहिँ त्यो मेहनत गर्नुपर्छ भन्ने मलाई लाग्छ।
ए, सम्बन्ध सुधार्न पर्यो भन्ने कुरा। ओ, गायकीमा पनि हो। अझै मेहनत गर्न पर्यो। ठिक छ। ज्योति प्रकाश।
गनगन गरिरहने व्यक्ति,
ओके, अब सुधार्नुपर्ने पक्ष नै यही होला सायद, होइन?
उहाँ एकदमै राम्रो चित्रकार हो, राम्रो सङ्गीतकार पनि हो, साथीभाइ भनेर मरिहत्ते पनि गर्नुहुन्छ, साथीभाइ पनि चाहिन्छ उहाँलाई, तर त्यो नचाहिने गनगन, साथीभाइ इरिटेट हुने गरेको गनगन उहाँले सुधार्नुपर्छ।
लोकराज अधिकारी।
गीतमा जिउने मान्छे,
गीतमा जिउने मान्छे, कस्तो मिठो नाम
गीतमा जिउने मान्छे, कमजोरी भनौँ, साथीभाइबाट धेरै अपेक्षा गर्न छोड्नुपर्छ,
लोकराज अधिकारी भन्नु पर्यो। तेरो अपेक्षा गर्नुहुन्छ उहाँले है।
धेरै कुराको, सम्बन्धको आदि इत्यादिको, किनभने त्यो कहिलेकाहीँ त्यो कमजोरी बनिदिन्छ नि त, अनि त्यो चाहिँ त्यो छोडेर साथीभाइ त छँदैछौँ, आज सुमन बैरागी र मेरो पनि कति महिनापछि भेट भयो होला होइन, तर साथीभाइ भेट भइरहौँ होइन, भेट्न पाए हुन्थ्यो, गफ गर्न पाए हुन्थ्यो भन्ने त्यो एउटा राम्रो कुरा हो।
ओके।
तर प्रोफेसनल लाइफमा सधैँ त्यो हुन्न नि त, त्यो सुधार्नुपर्छ। सायद त्यस्तै कमजोरी त मेरो पनि होला फेरि।
शान्तिप्रिय।
भलाद्मी पत्रकार, गीतकार।
सुधार्नुपर्ने कुरा, कमजोरी पक्ष।
मनले खोजेको साथीलाई बाहिर देखाएर पनि खोज्नुपर्छ। उहाँले मनले चाहिँ खोज्नुहुन्छ र मुखले चाहिँ त्यति खोज्ने बानी छैन। त्यो खोज्नेदेखि हामी जस्ता साथीभाइलाई राम्रै हुन्छ।
अन्जु पन्त।
नेपालको वर्तमान साङ्गीतिक बजारलाई हिजो नारायण गोपालले हाँके जस्तो हाँक्न सक्ने गायिका।
नारायण गोपाल पछिको अर्को नाम।
नारायण गोपालले एक युग जसरी हाँक्नुभयो त्यसरी नै यो युग हाँक्ने सम्भावना भएको गायिका
ओहो, कति गहिरो है, एकदमै अत्यन्तै ओजस्वी।
मेरो नजरमा है। यसमा अरू असहमत हुन पनि सक्नुहुन्छ।
ठिक छ, कमजोरी पक्ष पनि छ,
हाँक्नु भएन,
हाँक्न पर्यो होइन।
हाँक्न पर्यो, अझै पनि छ बेला। उहाँ अब अलिकति आफ्नो व्यक्तिगत लाइफमा, हुन त व्यक्तिगत लाइफमा जाने सबैलाई अधिकार छ, हामी सबै व्यक्तिगत लाइफमा छौँ, त्यो मैले त्यसको विरोध गरेँ होइन है फेरि।
ओके।
तर के भने त्यहाँ गएर पनि आफ्नो व्यक्तिगत लाइफ जीवन बिताएर पनि विदेशतिरै बसेर पनि होइन, नेपालमै रहेर साङ्गीतिक क्षेत्रलाई उहाँको स्वर अझै आवश्यक छ के, अझै आवश्यक छ। मैले अघि भने नि, उहाँ यो युग, अहिलेको युगको नेपाली म्युजिकलाई हाँक्न सक्ने स्वर हो त्यो। अन्जु पन्त एकैछिन व्यक्ति छोडिदिउँ न, त्यो स्वर जुन हामीले अझ लेडिज भोइस पाएका छौँ नि अझ होइन, अहिलेसम्म त नेपाली साङ्गीतिक क्षेत्रलाई पुरुष भोइसले हाँकिरहेछ नि त, नारायण गोपाल होइन, एकता अब हुनुहुन्थ्यो, तारादेवीहरू, अब उहाँहरू पनि त्यो एउटै युगमा भएकोले नारायण गोपालको ओझेलमा पर्नु होला। नारायण गोपाल भनिन्छ नि त अहिले त्यो युगको कुराहरू, नारायण गोपाल आउँछ नि त दिमागमा। त्यस्तै यो युगमा अन्जु पन्त भन्ने बन्न सक्नुहुन्थ्यो कि, तर बन्नु भएन, त्यो बनेको भए राम्रो हुन्थ्यो।
बन्नु होला होइन।
बन्नु होला, अझै पनि छ।
सुरेश अधिकारी।
सगरबाट धुन चोरेर ल्याउने सङ्गीतकार।
आहा, सग्गरबाट धुन चोरेर ल्याउने सङ्गीतकार। कमजोरी पक्ष यहाँभन्दा ठुलो अब केही पनि चाहिएन।
किन सगरबाट सङ्गीत चोर्न छोड्नु हो आजकल?
अलिक कम आइरहनु भएको छ है, कम गरिरहनु भएको छ।
किनभने जसले जुन कुराबाट नाम र दाम कमाएको हुन्छ, प्रतिष्ठा सम्मान कमाएको हुन्छ, त्यो कमाइन्जेल चाहिँ आफ्नो लागि भयो। अब कमाइसकेपछि त्यो क्षेत्रका लागि प्लस दिनुपर्छ क्या, अनि त्यो प्लस दिनको लागि चाहिँ पलायन हुने अधिकार कसैलाई पनि छैन भन्ने लाग्छ।
थप जिम्मेवारी। ओहो, एकदम सही। श्रीदेव भट्टराई।
अभिनयमै मर्न चाहने मान्छे, कलाकार भएर मर्न चाहने मान्छे,
कमजोरी पक्ष।
तर मर्नको लागि गर्नुपर्ने त्याग गर्नुपर्छ, अझै बाँकी अझ बढी गर्नुपर्छ, बढी मेहनत गर्नुपर्छ।
एकदम समग्रमा सबैले मेहनत गर्नुपर्छ भन्ने कुरा नै भयो होइन, सुधार्नुपर्ने पक्ष। अब सगुन बराकोटी, यो त सजिलो नि।
सङ्गीतकार सरोज कोइरालाको संसार आमा पछिको संसार, किनभने मान्छेले जन्मदेखि मृत्युसम्म आमाको महत्त्व हुन्छ। मैले भने जन्मदेखि मृत्युसम्म, त्यति नै महत्त्व विवाहदेखि मृत्युसम्म श्रीमतीको महत्त्व हुन्छ। विवाहदेखि मृत्युसम्म चाहिँ आमा र श्रीमतीको प्यारालाल जान्छ। त्यो आमामा बुवा अटाउँछ है फेरि, त्यो भएर आमालाई संसार भने हो।
आफूहरू। सगुन बराकोटी हजुरको श्रीमती, अब यसरी भन्नुभयो। कमजोरी पछि केही छ? डर लाग्यो?
ठुलो सम्भावना छ, बाहिर निस्किनुपर्छ।
ओ
अरूले चाहिँ घरमा थुन्छन् श्रीमतीलाई, म चाहिँ बाहिर ठेल्छु प्राय। ठेलिनु भए पनि छ, तर आरो अवरो छ, त्यो आरो अवरोलाई मेट्दै बाहिरै निस्किनुपर्छ। भित्र बस्ने नै होइन कि, घरभित्र बस्ने होइन। घरभित्र भने त पकाउने, खाने, सुत्ने, आराम गर्ने ठाउँ स्थान हो नि त घर। सङ्घर्ष भनेको चाहिँ बाहिर छ, बाहिर सङ्घर्ष गर्नुपर्छ।
ओके, यहाँ एउटा नाम त छैन तर पनि म भन्न चाहन्छु होइन, सुमन बैरागी।
वजन भएको सञ्चारकर्मी र गीतकार, त्यो वजन चाहिँ मैले व्यवहारमा पनि भने, शब्दमा पनि भने।
अत्यन्तै ओजनपूर्ण रूपले नै भन्नुभयो होइन, एकदम कमजोरी पक्ष
ओजन भएको, ओजन भएको। त्यो वजन जथाभावी जाँदैन, उठाउन गाह्रो हुन्छ। त्यो वजनलाई चाहिँ पात बनाएर सर्वत्र छर्नुपर्छ,
जे होस् फैलिन जरुरी छ।
फैलिनु जरुरी छ। ओइ हाम्रो कथा व्यथा एउटै हो।
ठिक छ, अब कुराकानी अझै धेरै क्वेसन मेरो दिमागमा आइरहेछन् होइन।
सविता पोखरेलको छैन।
म अहिले क्यामेरा अफ भएपछि यो सल्लाह मागेर होइन, म त्यो बाटोमा हजुरले भनेको बाटोमा के ठिक छ भनिदिनुहोस् न, सविता पोखरेलको बारेमा पनि भनिदिनुहोस् न त।
तपाईँले मलाई कति गाली खुवाउने हुनुभयो, मैले के के भने मलाई थाहा छैन। अत्यन्तै सक्रिय, सबैलाई आफ्नो बनाउन जानेको सञ्चारकर्मी, गीतकार।
ठिक छ, अब यो बसाइ, यो समय होइन, अनि यो संवाद, तपाईँको विचार कति मिठा मिठा राम्रा विचारहरू भनिदिनु भयो होइन। यो बसाइले चाहिँ म आफूले प्रत्यक्ष रूपमा व्यक्तिगत रूपमा पनि धेरै कुरा सिक्ने अवसर पाएको छु, मिलेको छ। यो समय दिनुभयो, धेरै धेरै धन्यवाद छु।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
के। हस्।